सो हिजोको क्लासमा हामीले सिङ्गल एपिआई इन्टिग्रेसन अनि डिलिट एपिआई इन्टिग्रेसन हामीले हेरियो। अब आजको क्लासमा चाहिँ हामी के हेरौँ भन्दाखेरि कुनै पनि डेटा हामीले एकदम इम्पोर्टेन्ट है त, कुनै पनि डेटा चाहिँ हामीले फ्रन्ट इन्डबाट ब्याक इन्डमा कसरी पठाउने त। जस्तो कोही मान्छेले फेसबुकमा गएर चाहिँ रेजिस्टर गर्छ, लगइन गर्छ, पोस्ट हाल्छ होइन। अब त्यो कुराहरू गर्दाखेरि चाहिँ उसको त्यो डेटा चाहिँ फेसबुकको ब्याक इन्डमा कसरी गइरहेछ, आज हामीले गर्ने भनेको चाहिँ त्यो कुरा छ है त। अब फर्स्ट कुरा हामी त्यो गरौँ। हाम्रो जुन यो प्रोजेक्ट छ, यो प्रोजेक्टमा एउटा हामीले फर्म बनाउनुपर्छ। त्यो फर्ममा कसैले कुनै बुक हाल्यो भने त्यो बुकको डेटा चाहिँ हाम्रो ब्याकइन्डमा पुग्नु पऱ्यो, उसले चाहिँ कुनै एपिआई चाहिँ हिट हान्नु पऱ्यो है त। सो एकचोटि हेरौँ, हिजोदेखि भिएस कोड यत्तिको यत्तिकै छ जस्तो छ, 8:41बाटदेखि हिजोदेखि यो ल्यापटपै सटडाउन भएको छैन ल, त्यो काम भएर त्यत्तिकै अन छ, ठिक छ, यहाँ हेरिदिइहालौँ। सो जस्तो के गर्न खोजेको भन्दाखेरि आज एउटा हामी फर्स्टमा त के गरौँ भन्दा कसैले यो क्रिएट भन्नेमा क्लिक गर्यो भने क्रिएट पेज भन्नेमा हाम्रो गइरहेछ यो राउटमा। अब यो राउटमा गएपछि हामी के गरौँ भन्दा एउटा फर्म चाहिँ हामी यहाँनिर डिस्प्ले गरौँ। अब जुन फर्ममा के हुन्छ भन्दाखेरि उसले बुक एड गर्न खोजेको हो भने बुकको के के डेटा हुन्छ, लाइक बुकको नाम, बुकको अथर, बुकको प्राइस, त्यो कुराहरू चाहिँ उसले त्यो फर्ममा चाहिँ हाल्न पाओस्। सो जहिले पनि फर्स्टमा के गर्ने, एउटा तपाईँले युआई चाहिँ रेडी पार्नु पर्यो। जस्तो यहाँ प्लस क्रिएट गर्दा क्लिक गर्दा प्लस क्रिएटमा क्रिएट पेज भन्नेमा गइरहेछ। अब यो पेजमा हामी के गरौँ भन्दाखेरि एउटा फर्म देखाउँला यहाँनिर, अनि त्यो फर्मको इनपुटहरू भनेको चाहिँ हाम्रो ब्याकइन्डमा हामीले के के एक्सेप्ट गरेको छ, लाइक बुकको नाम, बुकको प्राइस, के के कुरा एक्सेप्ट गरेको छ, त्यो कुरा चाहिँ हामी प्रोभाइड गर्नुपर्छ है त। सो फर्स्टमा के चाहियो त, यहाँ हेरौँ। सो क्रिएट पेज हाम्रो देखिरहेछ यहाँनिर, एकचोटि भेरिफाई गरौँ हो कि होइन भनेर। जस्तो यो हाम्रो क्रिएट पेज भयो, यो कुरा हाम्रो यहाँ देखिरहेछ। अहिले हाम्रो न्याप बार मात्र छ क्रिएट पेजमा, त्यही भएर यहाँनिर हाम्रो न्याप बार मात्र देखिरहेछ है त। अब यहाँनिर के गरौँ भन्दाखेरि एउटा हामी फर्म बनाऊँ। अब म्यानुअली बनाउनुपर्छ भन्ने छैन, हामी के गरौँ, लाइक जम्मैजना यही वेबसाइटमा जाँदा भयो त, अस्ति मैले सिकाएको छ, tailwindflex.com भन्नेमा जाने। तपाईँलाई के चाहियो भन्दाखेरि एउटा फर्म चाहियो यहाँनिर है। यहाँ गएर के सर्च गरौँ भन्दाखेरि मैले फर्म भनेर सर्च गरेँ यसरी। फर्म भनेर सर्च गर्दाखेरि लाइक तपाईँसँग डिफ्रेन्ट कुराहरू आउँछ, जस्तो अब आफ्नै निड अनुसार जुनै पनि चुज गर्दा भयो। जस्तो यहाँ एकचोटि हेरौँ, के गरौँ भन्दा नि हामी सो जस्तो यो चुज गरिदिउँ ल अहिलेको लागि। सोफिया बेकर भन्नेले बनाएको रहेछ, म यो चुज गर्छु ल मेरो फर्मको लागि चाहिँ। म तपाईँलाई लिङ्क पनि यहाँ छोडिदिन्छु च्याटमा। यही चुज गर्नुपर्छ भन्ने छैन, हल्ला छ त्यही भएर माइक अन गरिनँ, ठिक छ, त्यो भइहाल्यो। सो अब यो फर्म मैले चुज गरेँ, तपाईँले यही चुज गर्नुपर्छ भन्ने छैन, जुनै चुज गर्दा पनि भयो है त। सो के गर्ने नेक्स्ट, जस्तो मलाई यो चुज गर्नु पऱ्यो भने यसको कोडमा गएर अरू यहाँ कपी कोड गर्ने यसरी। मेरो यो डिजाइनको कोडहरू कपी भयो। अब नेक्स्ट भनेको तपाईँलाई यो कुरा कहाँ देखाउनु छ त, त्यहाँ गएर यसलाई पेस्ट गर्ने। जस्तो मलाई चाहिँ यो कुरा क्रिएट पेजमा देखाउनु छ भने मैले यहाँ तल आएर पेस्ट हान्नु पऱ्यो। बट के हुन्छ पेस्ट हान्दा भन्दा मेरो प्यारेन्ट छैन, इरर आउँछ। सो एउटा प्यारेन्टमा चाहिँ ऱ्याप गर्नु ल यसरी। यो कुरा अस्ति हामीले सिकेको छ है। तपाईँको मल्टिपल चिल्ड्रेन छ भने एउटा प्यारेन्ट हुनुपर्छ। जस्तो मेरो अब यहाँ मल्टिपल चिल्ड्रेन यसरी भयो पेस्ट हानेपछि। सो मैले त्यो डिजाइनको कोड पेस्ट हानेँ, बट यो कोड भनेको त मेरो के हो, एचटिएमएलमा छ। मेरो यहाँ के लेख्न पाइन्छ, रिटर्नभित्र जिएसएक्स लेख्नु पऱ्यो। सो यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा जिएसएक्समा चाहिँ कन्भर्जन गर्नु पऱ्यो। त्यसको लागि पनि अस्ति मैले भनेको छ एउटा वे भनेको म्यानुअली तपाईँले कन्भर्जन गर्दा भयो आफै डिटेक्ट गरेर। अब अर्को वे भनेको चाहिँ अलिकति स्मार्ट हुने, त्यसको लागि चाहिँ के गर्ने, अस्ति हामीले एउटा एक्सटेन्सन हालेको छ HTML to JSX भन्ने है त। त्यसको थ्रुबाट तपाईँले यसलाई यसरी सिलेक्ट गरेर राइट क्लिक हानेर तल्लोपट्टि कन्भर्ट HTML to JSX गर्नुभयो भने यो जिएसएक्समा चाहिँ कन्भर्जन भयो। सो तपाईँले चाहिँ यसरी टाइम सेभ गर्न सक्नुभयो त्यो एक्सटेन्सन युज गरेर।
नभए म्यानुअली गर्छु भन्ने लाग्यो भने पनि गर्दा चाहिँ भयो। जस्तो म्यानुअली गर्दा के के गर्नु पऱ्यो भन्दा यो क्लासलाई तपाईँले क्लास नेममा चेन्ज गर्नु पऱ्यो। अनि कहीँनिर क्लोजिङ ट्याग छैन, जस्तो कहीँनिर भन्नाले यो इनपुट ट्यागहरू इमेज ट्यागहरूमा तपाईँको सेल्फ क्लोजिङ हुन्छ जेएसएक्समा, तपाईँले यसलाई चाहिँ सेल्फ क्लोज यसरी गर्नुपर्छ है त, लास्टमा गएर स्ल्यास हानेर। सो एकचोटि हामी भेरिफाई गरौँ, हामीले पेस्ट गरेको युआई चाहिँ देखिन्छ कि देखिँदैन। लाइक देखियो यहाँनिर, मैले यही कुरा कपी पेस्ट गरेको थिएँ, यही कुरा आयो है त। सो नेक्स्ट कुरा के गर्नु पऱ्यो भन्दाखेरि यसलाई अब हामी हाम्रो तरिकाबाट एडिट गरौँ, मोडिफाई गरौँ है त। जस्तो हाम्रो के को लागि त क्रिएट पेजमा हाम्रो बुक हाल्न पाउने हो नि त होइन, बुक सिस्टम हो हाम्रो। सो यहाँनिर के गर्नु पऱ्यो, अलिकति यसलाई क्रिएट बुक भनेर रिनेम गर्नु पऱ्यो फर्स्ट। त्यस्तै गरी यहाँ प्रोडक्ट नेम होइन, के हुनु पऱ्यो, बुक नेम हुनु पऱ्यो। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट के के एक्सेप्ट गरेको छ त ब्याकइन्डमा बुकको इन्फर्मेसनहरू चाहिँ त्यही अनुसारको इनपुट फिल्ड चाहिँ हामीले बनाउनुपर्छ है त। सो त्यो कुरा गरौँ, त्यो त्यस्तो गाह्रो छैन। जस्ट जो एक कुरा छ यसमा तपाईँले चेन्ज मात्र गर्ने हो टेक्स्टहरू है त। जस्तो एडिट बुक भन्ने यहाँ छ, सरी एडिट प्रोडक्ट भन्ने यहाँ छ, यसलाई काटेर के गरौँ त क्रिएट बुक भने। अब कतिलाई यो कुरा बेसिक लाग्ला होइन, बट लाइक त्यही कुरा हो। जस्तो सुरुमा हामी बेसिकबाटै जाउँ है अलिअलि गर्दै। अब कतिलाई चाहिँ यो कुरा बोरिङ पनि लाग्छ, अलरेडी आउँछ भने यो कुरा झ्याउ लाग्ला होइन। अब तपाईँको इन्ट्रेस्टिङ कुरा चाहिँ अब यो सकेपछि अब नेक्स्ट विक आइतबारबाटै तपाईँको चाहिँ इन्ट्रेस्टिङ कुराहरू हामी सिक्छौँ है त, एकदम नयाँ नयाँ कुराहरू, मल्टिटेनेन्ट आर्किटेक्चर, सासहरू धेरै कुरा हेर्छौँ हामी, खतरा कुरा हेर्छौँ। सो अहिले यो बेसिक लागिरहेछ भने यो कुराहरू चाहिँ बियर गर्नु है त, आज र भोलि मात्र हो, सन्डेबाट नेक्स्ट लेभलको हाम्रो चाहिँ टपिक हुन्छ, जुन तपाईँको नेपाली मार्केटमै छैन है त त्यो टपिकहरू। सो ठिक छ, यो कुरा छ, यसलाई हामी यसमै जाउँ। अब अलिअलि गर्दै तपाईँले एडिट प्रोडक्ट भन्ने चाहिँ यसलाई के गर्नु पऱ्यो, क्रिएट बुक गरिदिउँ, बुकको लागि हो हाम्रो। त्यस्तै गरी अब यहाँनिर प्रोडक्ट नेम भन्दा पनि के गरौँ अहिलेको लागि बुक नेम गरौँ यसरी। त्यत्रो गाह्रो केही सोच्नु पर्दैन, जस्ट आफ्नै तरिकाले चेन्ज हान्ने है त। अब नेक्स्ट हाम्रो एक यहाँ गएर हेऱ्यौँ भने त्यो कुरा चेन्जेस भयो है। अघि एडिट प्रोडक्ट थियो, अब क्रिएट बुक भयो, अघि प्रोडक्ट नेम थियो, अब के भयो बुक नेम भयो। अब त्यस्तै गरी अब हाम्रो यहाँनिर यो कुराहरू पनि हामीले चेन्ज गर्नु पऱ्यो, र मलाई थाहा छैन कि के के हाल्ने यहाँ इनपुट फिल्ड भनेर। सो त्यसको लागि के गर्ने भन्दा तपाईँलाई यदि याद छ भने अस्ति नै हामीले ब्याकइन्ड बनाउँदाखेरि हामीले पोस्टम्यानबाट डेटाहरू यसरी पठाइरहेको थियो। जस्तो हाम्रो एपिआई यो भयो, पोस्ट मेथडमा स्ल्यास बुक्स डेटाहरू चाहिँ हामीले यो पुरा पठाइरहेको थियो, जस्तो book name, book price, book author, book genre भनेर पठाइरहेको थियो। किन भन्दाखेरि ब्याकइन्डमा पनि तपाईँको चाहिँ त्यही कुरा चाहिँ एक्सेप्ट छ यहाँनिर। जस्तो के के मागेको छ हेरौँ, यहाँनिर बुक नेम मागिरहेछ, book price, book author, book genre. Like के गरौँ भन्दा नि अहिले जस्तो म तपाईँलाई देखाउनलाई गरेको थिएँ होला यो, ठिक छ, यसरी गरौँ है त। बुक नेम, बुक प्राइस, बुकको अथरको नाम अनि बुक कुन जेनरी कुन क्याटेगोरीमा आउँछ त्यो हामीले फ्रन्ट इन्डबाट प्रोभाइड गर्नु पऱ्यो। चारवटा कुरा हामीले दिनु पऱ्यो ब्याकइन्डलाई होइन। सो हामीले के गर्नु पऱ्यो, चारवटा इनपुट फिल्ड चाहिँ हामीले बनाउनु पऱ्यो यहाँनिर गएर। सो बुक नेम भयो हाम्रो, नेक्स्ट हाम्रो बुक अथर, नेक्स्ट हाम्रो बुक प्राइस अनि बुक जेनरी भनेर चाहियो। तपाईँलाई यदि मानौँ बुकको डिटेल डिस्क्रिप्सन पनि हाल्नु छ भने त्यत्रो गाह्रो केही होइन, जस्ट इनपुट फिल्ड यहाँनिर एड गर्ने यसरी बुकको डिटेल हाल्नलाई, डिस्क्रिप्सन हाल्नलाई। अनि ब्याकइन्डमा गएर के के चेन्ज गर्नु पऱ्यो त, ब्याकइन्डमा गएर फर्स्टमा त तपाईँले त्यो डेटालाई स्टोर गर्ने एउटा कोलम यहाँनिर गएर बनाउनु पऱ्यो बुक डिस्क्रिप्सन भनेर, त्यो कुरा छ। अनि एउटा कुरा जस्तो यहाँ देखाइहालेँ ल मैले, जस्तो मानौँ तपाईँले बुक डिस्क्रिप्सन भन्ने कोलम हाल्नुभयो भने यसरी एउटा कोलम तपाईँले बनाउने तरिका यो छ होइन। यसरी कोलमको नाम अनि टाइप भनेको चाहिँ यो छ। बट यहाँ हेरौँ ल, यहाँ एउटा कुरा तपाईँलाई नयाँ कुरा भनिहालेँ मैले, जस्तो यो कुरा काम गर्दैन है। जस्तो मानौँ तपाईँले के गर्नुभयो सिनारियो बुझ्नु ल, तपाईँले डिस्क्रिप्सन पनि चाहियो बुकको भन्ने लाग्यो भने तपाईँले यसरी फ्रन्ट इन्डबाट डिस्क्रिप्सन पठाउने हुनुभयो भने त्यो डेटालाई तपाईँले डेटाबेसमा टेबलभित्र कुनै कोलममा त स्टोर गर्नु पऱ्यो नि त, अगाडि यसरी यो यिनीहरूलाई स्टोर गरे जस्तै। तपाईँलाई के लाग्ला भन्दाखेरि बुक डिस्क्रिप्सनहरू चाहिँ अब यसरी होला, स्ट्रिङ टाइपको होला भन्ने लाग्ला।
बट एउटा कुरा के नोट गर्नुपर्छ भन्दाखेरि स्ट्रिङले भनेको तपाईँको सर्टेन क्यारेक्टरलाई मात्र उसले स्टोर गर्छ। जस्तो भन्नाले मानौँ तपाईँको कसैले चाहिँ बुकको नाम चाहिँ के पठायो भन्दाखेरि रिच ड्याड पुवर ड्याड भन्ने एउटा बुक छ रोबर्ट कियोसाकीको। मानौँ यो बुक चाहिँ पठायो, यो नाम पठायो। अब यो नाम तपाईँको यदि डेटा टाइप स्ट्रिङ छ भने यहाँनिर स्टोर हुन्छ, 255 क्यारेक्टर हुन्छ भार्कार होइन। यहाँनिर यो कुरा यसरी स्टोर हुने भयो, सानो छ है, त्यत्रो लामो छैन यो बुकको नाम। बट कसैले के गर्यो भन्दाखेरि मानौँ अब यसरी तपाईँको चाहिँ मल्टिपल एकदम धेरै यसरी पठायो। अब यसरी पठायो भने चाहिँ यसलाई तपाईँले स्टोर गर्न तपाईँको टाइप चाहिँ मानौँ डेटा टाइप स्ट्रिङ छ भने यहाँ के हुन्छ भन्दा नि बिहाइन्ड the scene अब उसले भनेको तपाईँको यहाँबाट सर्टेन क्यारेक्टरलाई मात्र यतिलाई मात्र स्टोर गरिदिन्छ, यति मात्र स्टोर हुन्छ यो कोलममा गएर। अरू यो जम्मै के हुन्छ भन्दाखेरि इग्नोर हुन्छ, यिनीहरू स्टोर हुँदैन। सिम्पल भाषामा यसरी बुझ्नु, अब तपाईँले यदि यहाँ स्ट्रिङ राख्नुभयो अनि तपाईँले टेक्स्ट चाहिँ यत्रो धेरै पठाउनु भयो, डिटेलै पठाउनु भयो भने त्यसको रियल वर्ल्ड इक्जाम्पल चाहिँ के हो भन्दाखेरि तपाईँले 1 लिटरको पानीमा चाहिँ 1 लिटरको बोतलमा 2 लिटर पानी हाले जस्तो भयो क्या त्यो चाहिँ। अब तपाईँले 1 लिटर बोतलमा 2 लिटर पानी हाल्न खोज्नुभयो भने के हुन्छ, त्यहाँ 1 लिटर मात्र पानी बस्छ, 1 लिटर बाहिरै पोखिन्छ है त। सो यहाँ पनि तपाईँको अब त्यही हुन्छ, स्ट्रिङले भनेको ऊ 1 लिटर मात्र लिन्छ उसले, बट तपाईँले यसरी 2 लिटर 3 लिटर यत्रो डेटा दिनुभयो भने उसले के गर्छ, राख्दै नराख्ने भन्ने चाहिँ होइन है त। एकदम ध्यान दिएर सुन्नु, यो राख्दै नराख्ने भन्ने होइन, उसले उसको लिमिट जति छ त्यति चाहिँ राख्छ, यति 1 लिटर, अनि बाँकी लिटर चाहिँ जम्मै उसले के गरिदिन्छ, फालिदिन्छ, इग्नोर गर्छ है त। सो यो कुराहरू छ, यसलाई रियल वर्ल्ड तरिकाले यसरी बुझ्दा भयो। अनि अब यसको सोल्युसन भने चाहिँ तपाईँलाई के छ भन्दा तपाईँसँग मल्टिपल यति धेरै आउँछ जस्तो लाग्यो भने चाहिँ डेटा टाइप हामीसँग टेक्स्ट भन्ने छ, मल्टिपलको लागि चाहिँ यसरी टेक्स्ट राख्ने बित्तिकै यो कुरा सल्भ हुन्छ है त। अब तपाईँको यही कुरा चाहिँ तपाईँले यदि सीमा पढ्नु भएको छ भने बफर ओभरफ्लो भन्ने पढ्नुभयो कि भएन, कलेजमा प्रायःले ठिक सायद छ पनि होला बिसिएमा त होइन। बफर ओभरफ्लो भन्छ है त सीमा चाहिँ, तपाईँको मेमोरीले थाम्न सक्ने भन्दा धेरै कसैले भ्यालु दियो भने चाहिँ त्यो ओभरफ्लो हुन्छ, मेमोरीले जति राख्न सक्छ राख्छ, बाँकी भनेको चाहिँ ओभरफ्लो कतैपट्टि कुनामा गएर कतै बसिरहेको हुन्छ है त। सो त्यसलाई हामीले बफर ओभरफ्लो भन्छ। अब रियल भाषामा बुझ्नु पर्दा यसरी बुझ्दा भयो, 1 लिटर बोतलमा 2 लिटर 3 लिटर पानी हाले जस्तो है त, उसले 1 लिटर मात्र राख्छ, बाँकी राख्दैन। सो तपाईँलाई इन्टरभ्यू वाइज यो कुरा बुझ्नु पऱ्यो, इन्टरभ्यूमा यो सोध्न सक्छ है त। सो यो कुरा भयो, तपाईँले पछि यो हाल्नुभयो भने त्यसरी गर्ने हो, टेक्स्ट हाल्नु पऱ्यो डेटा टाइप। सो हाम्रो के गर्नु पऱ्यो, एउटा book name, book author, book price, book genre, चारवटा कोलम बनाउनु पऱ्यो। सो बुक नेमको हाम्रो भयो, यसलाई क्याटेगोरीलाई के गरिदिउँ भन्दा भनौँ बुक जेनरी केही भनिदिउँ यसरी। अनि त्यस्तै गरी यसलाई के गरौँ भन्दा बुक अथर केही भनौँ। तलपट्टिको हाम्रो के छ मानौँ प्राइस छ, बुक डिटेल अहिले हामी नहालौँ, हामीले त्यो एक्सेप्ट गरेको छैन, हाल्ने हो भने अघि मैले भने त्यही तरिकाबाट हालिन्छ है त। एकचोटि यहाँ हेरौँ हामी, यहाँ बुकको नाम केही लेख्थ्यौँ जस्तो क्याटेगोरी मानौँ के छ, फिक्सनल केही छ होला, अथरको नाम के छ मानौँ रोबर्ट टी कियोसाकी छ। र यसरी चाहिँ हामीले एउटा केही बनायौँ है त। यहाँ एउटा बुक नेम भन्ने छ, बुक जेनरी, बुक अथर, बुकको प्राइस है। चारवटा किन बनायौँ भन्दाखेरि हाम्रो ब्याकएन्डले चारवटै एक्सेप्ट गरिरहेको छ, त्यही भएर हामीले चारवटा बनायौँ। मैले पाँचवटा थियो भने हामी पाँचवटा बनाउनु पर्थ्यो है त। सो फर्स्ट कुरा हाम्रो के छ, डिजाइन बनाउने कुरा थियो, हामीले डिजाइन बनायौँ एउटा केही हदसम्मको, त्यो कुरा भयो है। अब यसलाई अझ बेटर बनाउने, खत्रै बनाउने भन्ने कुरा चाहिँ तपाईँको सिएसएस स्किलमा तपाईँको चाहिँ डिपेन्ड गर्छ है त। अब यहाँनिर हामीले नेक्स्ट के गर्नु पर्यो त, लाइक फर्स्ट भनेको फ्रन्ट इन्ड डेभलपरले बनाउने डिजाइन हो है, युआई बनाउँछ। अब नेक्स्ट भनेको उसले के गर्नु पर्यो भन्दाखेरि यो युआईलाई चाहिँ उसले इन्टरेक्टिभ बनाउनु पर्यो।
यो युआईमा केही कुरा कसैले केही गर्यो भने त्यसको रेस्पोन्स दिनु पर्यो है त। सो त्यो कुरा हामी गरौँ। सो उदय सरले बुझिनँ भन्दै हुनुहुन्छ, ठिक छ, मैले यहाँ भनिदिइहालेँ। सो अघि हामीले डिजाइन बनायो, डिजाइन हामीले टेलविन्डबाट ल्यायौँ, टेलविन्ड फ्लेक्स भन्नेबाट। त्यहाँबाट ल्याएको त्यो डिजाइनमा चाहिँ हामीले केही चेन्ज गऱ्यौँ। जस्तो हाम्रो केसमा हामीलाई बुक नेम चाहिएको छ, बुक जेनरी, बुक अथर भन्ने चाहिएको छ, त्यही भएर हामीले चेन्ज गरेर यसरी राख्यौँ है त। यो कुरा छ। सो अब यहाँनिर हामी नेक्स्ट भनेको अब के गरौँ त, जस्तो कसैले यहाँनिर केही डेटा हाल्यो भने यसरी तपाईँलाई केबाट हालेको भन्ने लाग्यो भने चाहिँ यो फेक फिलर भन्ने एक्सटेन्सन छ है त। तपाईँलाई कुनै पनि फर्महरूमा यदि डेटा फिलिङ गर्न एकदम झ्याउ लाग्छ, म्यानुअली टाइप हान्न झ्याउ लाग्छ भने तपाईँले यो फेक फिलर भन्ने एक्सटेन्सन हालेर चाहिँ तपाईँले डेटाहरू यसरी डम्मी डेटाहरूलाई चाहिँ फिलअप गर्न मिल्यो। यसको युज केस चाहिँ के हो भन्दाखेरि तपाईँले यदि ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ भने ठुलो प्रोजेक्टमा तपाईँको इनपुट फिलहरू पनि एकदम धेरै हुन्छ, अनि जम्मै इनपुट फिलमा चाहिँ म्यानुअली डेटा यसरी टाइप हान्दै फिल गर्न चाहिँ झ्याउ हुन्छ क्या, त्यो एकदम टाइम कन्ज्युमिङ हुन्छ है त। त्यही भएर यो एक्सटेन्सन चाहिँ तपाईँको त्यो बेला चाहिँ युजमा आउन सक्छ। अब अहिलेको लागि हाम्रो चारवटा हुँदा पनि युज गर्दा भयो यसरी। एक्सटेन्सनको नाम चाहिँ के छ, फेक फिलर भन्ने छ ल। सो अब नेक्स्ट काम हामी के गरौँ भन्दा कसैले मानौँ यहाँनिर यसरी बुकको डेटा हाल्यो भने अनि यो बटनमा क्लिक गर्यो भने हामी के गर्छौँ भन्दा यो डेटाहरूलाई लिएर चाहिँ हामी हाम्रो एपिआई जुन छ अस्ति हामीले बनाएको यो एपिआईलाई चाहिँ हामी दियौँ यसरी। जस्तो अस्ति त हाम्रो के छ भन्दाखेरि तपाईँको यो डेटाहरू हामीले पोस्टम्यानबाट दिएको थियो यहाँ गएर। अब भनेको यो डेटाहरू कहाँबाट आउँछ भन्दा अब यो डेटाहरू भनेको चाहिँ यो गुगल फर्मबाट, सरी गुगल फर्म भनेको छु, यो फर्मबाट आउँछ है त। अस्ति हाम्रो पोस्टम्यानबाट यसरी हामीले पठायौँ। अब यो डेटा चाहिँ कोही नै युजरले यहाँ हालेर पठाउँछ अनि उसले यसमा क्लिक गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा उसले के के डेटाहरू हाल्यो रियाक्टमा है त, उसले के के डेटाहरू हाल्यो जम्मै डेटा हामीले स्टोर गर्नु पर्यो कतै, अनि त्यो डेटाहरूलाई चाहिँ हामीले यसरी यो एपिआईलाई यसरी पठाइदिनु पर्यो है त। सो त्यति हो काम, त्यस्तो गाह्रो केही छैन। फर्स्ट भनेको तपाईँको यहाँनिर उसले के के डेटा हाल्यो त युजरले, जस्तो माइकल फ्रेङ्क भन्ने हाल्यो, यो हाल्यो, यो हाल्यो भनेर हामीले सुरुमा यो लिएर हामीले रियाक्टमा कतैपट्टि स्टोर गर्नु पर्यो। स्टोरको लागि अहिले हामी युज स्टेट हुक युज गर्छौँ होइन। नेक्स्ट के गर्नु पर्यो, यो स्टोर भएपछि यो डेटालाई चाहिँ हामीले यो एपिआईमा चाहिँ हिट गर्नु पर्यो, उसलाई दिनु पर्यो यसरी। त्यति गर्ने सक्यौँ भने हाम्रो यो बुक चाहिँ क्रिएट हुन्छ है त। सो अब त्यो कसरी गर्ने त, फेरि मैले यहाँ भने, यहाँ हेरौँ। फर्स्ट भनेको युआई भयो हाम्रो। अब नेक्स्ट भनेको युआईमा के के डेटा हाल्छ युजरले त्यो डेटा लिएर कतै स्टोर गर्ने। स्टोर गर्नको लागि हामी युज स्टेट युज गर्छौँ होइन। सो नेक्स्ट काम भनेको हाम्रो अब डेटाहरू त्यहाँ के के हाल्यो त्यो लिने अनि युज स्टेटमा स्टोर गर्ने। लास्टमा भनेको जुन डेटा हाम्रो युज स्टेटमा बस्छ यो डेटालाई चाहिँ हामीले त्यो एपिआईलाई दिने हो। सो त्यो काम हामीले गर्नु पर्यो। सो अब यहाँनिर अब युजरले के के डेटा हालेको छ त्यो ट्र्याक गरौँ हामी। जस्तो युजरले माइकल फ्रेङ्क भन्ने हालेको छ, हामीले उसले माइकल फ्रेङ्क हान्नु भनेर यो ट्र्याक गर्नु पऱ्यो, यसलाई स्टोर गर्नु पऱ्यो है त। सो के गरौँ भन्दाखेरि फर्स्टमा त हामी एउटा भाडा बनाऊँ यहाँनिर गएर। अनि यहाँ हेर्नु ल, तपाईँसँग धेरैवटा तरिका छ ल यो गर्ने। म तपाईँलाई दुईवटा तरिका देखाउँछु होइन। तरिका चार पाँचवटा थाहा छ मलाई, म तपाईँलाई दुईवटा देखाउँछु। अनि अरू तिनवटा तरिका, अझै अरू एक्स्ट्रा तरिकाहरू चाहिँ मैले त्यही युट्युबमा सिकाइसकेको छ रियाक्टको भिडियोमा, त्यहाँबाट हेर्दा भयो। बट त्यो चाहिँदैन पनि है त। तपाईँलाई चाहिने भनेको मेनली दुईवटा छ, म दुईवटा सिकाउँछु। फर्दर अरू तरिका पनि चाहियो भने चाहिँ तपाईँको युट्युबमा छ रियाक्टको त्यो क्लासमा छ है त। सो यहाँनिर हेरौँ ल, जस्तो को युजरले के डेटा हाल्यो हाम्रो फर्स्टमा त त्यसलाई ट्र्याक गरेर कतैपट्टि स्टोर गर्नुभयो। जस्तो उसले बुक नेम भन्ने इनपुट फिल्डमा चाहिँ रिच ड्याड पुवर ड्याड हाल्नु भने त्यो रिच ड्याड पुवर ड्याड हान्ने कुरालाई चाहिँ हामीले कतै स्टोर गर्नु पऱ्यो है त। सो फर्स्टमा के गरौँ भन्दा एउटा फर्स्ट एप्रोच हेरौँ हामी। म तपाईँलाई दुईवटा एप्रोचबाट सिकाउँछु, जुनैबाट गर्दा पनि भयो है त। दुइटैको फाइदा बेफाइदा पनि भन्छु मैले। सो हाम्रो के छ भन्दा हाम्रो मानौँ बुक नेममा उसले जे हाल्यो त्यसलाई स्टोर गर्नु पऱ्यो होइन। त्यसको लागि के गरौँ, एउटा भाडा हामी बनाऊँ, स्टोरेज भाडा। जस्तो कन्स्ट मैले के गरेँ, बुक नेम भने यसरी कमा सेट बुक नेम यसरी केही is equal to use state, string छ बाई डिफल्ट भने चाहिँ इम्टी स्ट्रिङ गरौँ। सो मैले एउटा भाडा बनाएँ के को लागि, बुक नेम स्टोर गर्नलाई। अहिले चाहिँ यो भाडामा केही पनि स्टोर भएको छैन, इम्टी छ, यो भयो। अब नेक्स्ट मलाई के गर्नु छ भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु ल, यति बुझ्यो भने जम्मै बुझ्यो है त। अब फर्स्टमा के गर्ने भन्दाखेरि भाडा बनाउने, तपाईँलाई के के स्टोर गर्नुपर्ने छ त्यही अनुसारको भाडा बनाउने। जस्तो मलाई चाहिँ बुक नेम स्टोर गर्नुपर्ने छ भने यो डेटालाई चाहिँ मैले यो भाडा बनाएँ। अब भाडा बनाएर मात्र भयो त भएन नि त, कसैले यहाँनिर के कुरा हाल्यो त्यो कुरालाई लगेर यहाँनिर भाडामा हाल्नु पनि पर्यो हामीले है। सो के गरौँ, यहाँनिर गएर कसैले यहाँनिर हाम्रो बुक नेम भन्नेमा चाहिँ के डेटा हाल्छ त यहाँनिर, त्यो कुरा हामीले लिनु पर्यो। जस्तो मैले टेस्ट टेस्ट हाने भने यो टेस्ट टेस्ट भन्ने कुरा चाहिँ लिनु पर्यो मैले, अनि त्यो टेस्ट टेस्टलाई लगेर चाहिँ यहाँनिर राखिदिनु पर्यो, यहाँनिर टेस्ट टेस्ट गरेर बस्नु पर्यो यहाँनिर। त्यो कुरा कसरी गर्ने भन्दाखेरि यहाँनिर हेरौँ, तपाईँको इनपुटमा एउटा एट्रिब्युट आउँछ है त। अस्ति तपाईँको बटनमा अन क्लिक भयो जस्तै तपाईँको इनपुटमा एउटा एट्रिब्युट के हुन्छ भन्दा अनचेन्ज भन्ने हुन्छ। यसरी तपाईँले अनचेन्ज यहाँभित्र जति हाल्दा पनि भयो, यहीँ हाल्नुपर्छ भने चाहिँ यहीँ हाल्दा पनि भयो है त। जस्तो यहीँनिर पनि हाल्दा चाहिँ भयो। एउटा अनचेन्ज भन्ने एट्रिब्युट छ। तपाईँको अनचेन्ज भन्ने एट्रिब्युट के हो भन्दाखेरि तपाईँको कोही मान्छेले आएर यो इनपुटमा केही टाइप हान्नु अरू केही चेन्ज गर्न खोज्यो भने यो अनचेन्जभित्रको कोड चाहिँ ट्रिगर हुन्छ। जस्तो कसैले यो बुक नेममा गएर चाहिँ केही टाइप हान्यो, ABCD हान्यो भने यो अनचेन्जभित्रको कुरा चाहिँ ट्रिगर हुने भयो है त। सो जहिले पनि यहाँ केही चेन्ज हुन्छ यहाँको कोड ट्रिगर हुने भयो। अनि अब यहाँनिर आएर के हानौँ भन्दा मलाई के गर्नु छ भन्दा उसले यहाँनिर जे टाइप हान्छ बुक नेममा, जस्तो मानौँ टेस्ट टेस्ट हानो कि सी प्रोग्रामिङ भनेर केही बुक नेम हानो भने त्यो बुक नेमलाई लगेर चाहिँ यो भाडामा सेट गरिदिनु छ है त। सो त्यसको लागि कसरी गरिन्छ यहाँनिर हेरौँ। तपाईँको यहाँनिर एउटा हामी के गरौँ भन्दा जस्तो माथि हाम्रो के छ फङ्सन, यसरी हेरौँ है त। हिजो मैले भनेको छ यो कुरा एकदम इम्पोर्टेन्ट छ, हिजो भनेको छ है। जस्तो मलाई यहाँनिर लगेर केही हाल्नुपर्ने छ यहाँ लगेर भने मैले के गर्नु पऱ्यो के ट्राई गरौँ ल, कसैले सक्नुहुन्छ, अलिकति क्वेसन त कम्प्लेक्स छ, त्यही पनि सक्नुहुन्छ कि भनेर हेरौँ। जस्तो मलाई चाहिँ मानौँ के गर्नु छ भन्दाखेरि यहाँनिर मेरो मानौँ बुक नेम के छ, हेलो भन्ने छ है। कसैले बुकको नाम चाहिँ हेलो भन्ने छ, मलाई हेलो भन्ने यहाँ लगेर सेट हान्नु पऱ्यो अनचेन्ज हुँदाखेरि भने के गर्नु पऱ्यो त? यसको बारे अलिकति हामीले हेरेको छ, यो फङ्सन हो है त। अस्ति हामीले हेरेको छ यो फङ्सन हो, यो सेट बुक नेम भनेको फङ्सन हो। यसलाई तपाईँले कल गर्नुपर्छ है त। अनि कतिखेर कल गर्नु पऱ्यो भन्दाखेरि अनचेन्ज हुँदा कल गर्नु पऱ्यो, प्लस हेलो लगेर तपाईँले यहाँनिर सेट हान्नु पऱ्यो। एकचोटि ट्राई गरौँ कसले सक्नुहुन्छ। अनचेन्ज हुँदा तपाईँको यो कल गर्नु पऱ्यो अनि यसमा आर्गुमेन्ट हेलो गयो भने हाम्रो हेलो गरेर यहाँ सेट हुन्छ है त। जस यसमा आर्गुमेन्ट पास गरिदिउँ भने हेलो यहाँ गएर सेट हुन्छ। ठिक छ, यो फर्स्ट एप्रोच हो है त। अहिले म सेकेन्ड एप्रोचमा चाहिँ डिस्ट्रक्चरतिर जान्छु। सो ठिक छ, प्रायःको एन्सर आएन। यहाँ हेरौँ, जस्तो अस्ति हामीले पढेको छ यो के एउटा फङ्सन हो है त। यो फङ्सनको थ्रुबाट हामीले यो भ्यालु सेट गर्न चेन्ज गर्न मिल्छ भनेर पढेको छ। अब यो फङ्सन हो भने मैले यहाँनिर गएर यो फङ्सन कल गर्नु पऱ्यो भने सेट बुक नेम भनेर यसरी कल गरेँ भने त यो के पढेको छ हिजो भन्दाखेरि हामीले अटोमेटिकली कल हुन्छ, चेन्ज नहुँदै डाइरेक्ट कल हुन्छ भन्ने पढेको छ हिजो हामीले हिजोको क्लासमा है त। त्यसै गरी अब मलाई यहाँ के गर्नु छ भन्दाखेरि यसमा चेन्ज हुँदा चाहिँ हेलो भन्ने चाहिँ सेट गर्नु छ भने मैले यहाँनिर गएर यसरी मेरो बुकको नाम मानौँ हेलो छ भने यति गयो भने हेलो जाने भयो, बट यो फङ्सन चाहिँ अटोमेटिकल्ली ट्रिगर हुने भयो। अनि मैले हिजो के भनेको छ भन्दा तपाईँको यदि फङ्सनमा केही आर्गुमेन्टहरू गइरहेछ भने, जस्तो मेरो हेलो भन्ने आर्गुमेन्ट गइरहेछ, यो फङ्सनलाई यसरी होइन तपाईँले यसरी चाहिँ लेख्नु पर्यो, यो गर्नै पर्छ भनेर भनेको थिएँ। यदि यो गर्नु भएन, यत्तिकै छोड्नु भयो भने चाहिँ यो फङ्सन अटोमेटिकल्ली कम्पोनेन्ट लोड हुँदै फेरि ट्रिगर हुन्छ, टाइप साइप केही हानिरहनु पर्दैन। त्यही भएर तपाईँले के गर्नुपर्छ, आर्गुमेन्ट पास गर्दा यस्तो गर्नुपर्छ भनेर हिजो मैले भनेको छ। यदि यहाँनिर आर्गुमेन्ट पास गर्नु परेको थिएन भने त केही नगर्दा भयो, डाइरेक्ट फङ्सनको नाम मात्र लेख्दा भयो। बट आर्गुमेन्ट पास गर्नुपर्ने छ भने चाहिँ तपाईँले यसरी गर्नु पर्यो। सो अब यति गऱ्यो भने के हुन्छ भन्दा मैले यहाँनिर यो बुक नेम भन्ने इनपुटमा केही टाइप हाने भने जेसुकै टाइप हानौँ, मेरो यहाँनिर गएर चाहिँ हेलो भन्ने चाहिँ सेट हुन्छ है त। सो जस्तो यहाँनिर हेरौँ, मैले यहाँ बुक नेमलाई लक गरेँ मानौँ। सो बाई डिफल्ट मेरो बुक नेम के छ भन्दाखेरि एम्प्टी छ, केही छैन। अब मैले के गरिरहेको छु भन्दाखेरि तलपट्टि कसैले अब यहाँनिर यो इनपुटमा बुक नेमवाला इनपुटमा चेन्ज गर्यो, केही टाइप हान्यो भने चाहिँ अब मैले हेलो भन्ने चाहिँ लगेर यो माथि बुक नेममा सेट गरिदिइरहेको छु भन्नाले अब यहाँनिर गएर तल टाइप हान्दा हेलो सेट हुनु पऱ्यो यसरी, त्यो हेलो यहाँ लग हुनु पऱ्यो है त। अब एकचोटि हामी हेरौँ, म इन्सपेक्ट गर्छु। जस्तो यहाँनिर हेरौँ, मैले जेसुकै टाइप हानौँ है, के भयो मेरो सेट भइरहेछ है त। हेलो चाहिँ मेरो बुक नेममा सेट भएछ। जस्तो यहाँनिर हेरौँ, अहिले बुक नेममा केही छैन, मैले यहाँ गएर जेसुकै टाइप हानौँ मेरो के भयो हेलो सेट भयो होइन। लाइक यो कोड बुझ्नु भयो कि भएन त? सो यहाँनिर अनचेन्ज हुँदा के भयो, मेरो माथि बुक नेममा चाहिँ इम्प्टी थियो, त्यहाँ गएर मैले हेलो सेट गरेँ, यसरी स्ट्याटिकल्ली दिएँ। बट यहाँ प्रब्लम के छ भन्दाखेरि यो हेलो भनेको त स्ट्याटिक फिक्स भयो, मलाई त हेलो चाहिएको होइन नि त बुक नेममा। मलाई के चाहिएको भन्दाखेरि त्यो युजरले यहाँनिर जे टाइप हान्छ त्यो चाहिँ चाहिएको हो। जस्तो उसले यहाँनिर गएर चाहिँ बुक नेममा मानौँ सी प्रोग्रामिङ भनेर यसरी हान्यो भने मलाई के चाहिएको भन्दाखेरि मलाई माथिपट्टि चाहिँ सी प्रोग्रामिङ चाहिएको, बुक नेममा गएर सी प्रोग्रामिङ बस्नु पऱ्यो, यहाँ हेलो बस्नु होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा यो हाम्रो फिक्स यसरी हाल्ने होइन। सो अब यहाँनिर के गर्नु पऱ्यो भन्दा एउटा एकदम ध्यान दिएर सुन्नु, तपाईँलाई थाहा छ कि छैन है, तपाईँ यदि HTML को कुनै ट्यागभित्र कुनै एट्रिब्युटमा हुनुहुन्छ भने तपाईँलाई त्यो एट्रिब्युटमा चाहिँ इलिमेन्ट भन्ने कुरा एसेसिबल हुन्छ है त। जस्तो भन्नाले तपाईँको यहाँनिर यो फङ्सन छ एउटा केही, तपाईँको यो फङ्सन कहाँ छ भन्दाखेरि यो फङ्सन भनेको इनपुट ट्यागभित्र छ नि त यो एट्रिब्युटमा। सो तपाईँको यो फङ्सनमा चाहिँ जहिले पनि एउटा कुरा एसेसिबल हुन्छ, आइरहेको हुन्छ, त्यो भनेको चाहिँ इभेन्ट भन्छ है त। इभेन्टलाई हामी प्रायः ई पनि लेख्छ, कसैले इभेन्ट पनि लेख्छ यसरी। अब मैले एउटा इभेन्ट भन्ने कुरा कतिखेर आउँछ भने जब तपाईँ कुनै HTML ट्यागभित्र एउटा कुनै तपाईँको फङ्सन छ भने त्यो फङ्सनमा जहिले पनि इभेन्ट भन्ने कुरा अटोमेटिकल्ली आउँछ, आफै लेखेको कुरा होइन, आइरहेको हुन्छ यो। सो यहाँनिर के गरौँ भन्दा जस्तो यस्तो गरौँ न अहिलेको लागि, यसलाई पनि मैले कट हाने, हेरौँ ल। यो इभेन्ट भनेको के हो यहाँनिर हेरौँ ल। इभेन्ट भनेको कुरा आइरहेको हुन्छ, जहिले पनि यहाँ आउँछ, तपाईँले यहीँ लिनु पऱ्यो। इभेन्ट भनेको के रहेछ, मैले लक गर्न खोजेँ ल अहिलेको लागि चाहिँ। अब मैले यहाँनिर गएर केही टाइप हाने भने त इभेन्ट लक हुन्छ, त्यो ट्रिगर हुने भयो। जस्तो टेस्ट हाने, इभेन्ट भनेको चाहिँ के हो भन्दाखेरि इभेन्ट भनेको एउटा अब्जेक्ट हो, जस्तो यसरी जहाँनिर तपाईँको डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ। जस्तो तपाईँले चाहिँ कुन ट्यागलाई ट्रिगर गर्नुभयो त, जस्तो मैले यहाँनिर गएर टार्गेट भन्नेमा ट्रिगर गरेँ, टार्गेटमा चाहिँ तपाईँको कुन ट्याग ट्रिगर भन्ने भने जस्तो इनपुट भन्ने ट्रिगर भयो भन्ने आयो यहाँनिर होइन। अनि त्यो इनपुटको टाइप के छ, चेन्ज छ भनेर यसरी आयो। यो कुराहरू चाहिँ, यो कुरा हामीलाई त्यस्तो चाहिँदैन है। जस्तो हामीलाई चाहिने कुरा यहाँनिर हेरौँ है। उदय सरले फास्ट भयो भन्दै हुनुहुन्छ, सरलाई ठिक छ फास्ट भयो भने मलाई भनौँ ल, म बिस्तारो गर्छु। उदय सरको आज फर्स्ट क्लास हो जस्तो लाग्यो मलाई यो है, त्यही भएर अलिकति तपाईँलाई बुझ्न अलिकति गाह्रो हुनसक्छ। तपाईँले अगाडिको त्यो क्लासको त्यो भिडियोहरू वाच नगरिकन यो डाइरेक्ट आजको वाच गर्दा तपाईँलाई अलिकति गाह्रो हुनसक्छ है त। यदि रियाक्ट जेएस फर्स्ट आजै सुरु दिन हो भने चाहिँ, अनि अब तपाईँलाई रियाक्ट जेएसको यदि आइडिया छ भने चाहिँ म बिस्तारै जान्छु है। सो जस्तो यहाँ हेरौँ, तपाईँको इभेन्ट भनेको चाहिँ के हो भन्दाखेरि इभेन्ट भनेको एउटा अब्जेक्ट हो जहाँभित्र डिफ्रेन्ट की भ्यालु पेयर हुन्छ यसरी।
अब यहाँबाट पनि हामीलाई चाहिने भनेको चाहिँ एउटा टार्गेट भन्ने हुन्छ। टार्गेट भनेको चाहिँ के हो भन्दाखेरि यो जुन इभेन्ट भन्ने लग भयो यो कहाँबाट लग भएको त, कुन टार्गेटबाट कहाँबाट लग भइरहेछ यो भन्ने कुरा है त। जस्तो मेरो चाहिँ इनपुट ट्यागबाट चाहिँ लग भएको रहेछ भन्ने बुझ्यो। अब टार्गेटभित्र पनि उसको पनि आफ्नै धेरै की भ्यालु पेयर छ, टार्गेट पनि आफूमै एउटा अब्जेक्ट हो है त, अब्जेक्टभित्र टार्गेट अर्को अब्जेक्ट हो। अनि अब यो अब्जेक्टभित्र पनि उसको आफ्नै की भ्यालु पेयर यसरी हुन्छ, धेरै कुरा हुन्छ यहाँ है। अब हामीलाई यहाँबाट चाहिने भनेको चाहिँ के हो भन्दा एउटा भ्यालु भन्ने कुरा यहाँ हुन्छ है त। जस्तो एकचोटि खोजौँ हामी यहाँनिर भेटिन्छ कि भेटिँदैन, e dot target dot value भन्ने यही छ है त सुरुमै यो। सो तपाईँको भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि टार्गेटभित्रको तपाईँले यहाँनिर जेसुकै टाइप हान्नु, जस्तो मैले यो टाइप हानेँ भने यो कुरा चाहिँ तपाईँको भ्यालुमा आएर बसिरहेको हुन्छ क्या। जस्तो यहाँ हेर्नु है, जस्तो मैले यहाँनिर बुक नेममा गएर चाहिँ हा हाने यसरी होइन, अब हा भन्ने चाहिँ तपाईँको भ्यालुमा गएर बसिरहेको हुन्छ। हामीलाई चाहिएको कुरा त त्यही हो नि त, उसले युजरले बुक नेममा के हाल्छ हामीलाई त्यो चाहिएको, त्यसलाई स्टोर गर्नुपर्ने हो माथि युज स्टेटमा। जस्तो यहाँ गएर मैले भ्यालुमा हेरेँ भने हा आयो। सो तपाईँलाई युजरले यहाँनिर के कुरा टाइप हान्नु त्यो कुरा चाहियो भने तपाईँले के गर्नु पर्यो, e dot target dot value भनेर चाहिँ गर्नु पर्यो। किन त्यो गर्ने त, ई भनेको एउटा अब्जेक्ट हो, अब्जेक्टबाट तपाईँलाई टार्गेट भन्ने के चाहियो, टार्गेट पनि आफूमै अब्जेक्ट हो, त्यहाँभित्र पनि तपाईँलाई भ्यालु भन्ने के चाहियो है त यो। त्यही भएर तपाईँलाई यहाँनिर युजरले के टाइप हान्नु भन्ने चाहियो भने e dot target dot value तपाईँले गर्नुपर्छ। जस्तो मैले यहाँनिर गएर event dot target dot e र इभेन्ट सेम हो है, टार्गेट डट भ्यालु गरेँ भने यहाँ हेरौँ के आउँछ ल। जस्तो मैले यहाँनिर गएर के गरेँ ही भने यसरी, यसलाई क्लियर गरौँ। जस्तो यहाँ हेरौँ मैले के गरेँ ही भने यसरी के भयो, ही भन्ने आयो है त यहाँनिर। जस्तो मैले यहाँनिर जे टाइप हाने त्यो आउने भयो। जस्तो हाई भनेर हाने भने सुरुमा एच आयो, जे जे टाइप हान्ने जान्छ प्रत्येकचोटि ट्रिगर हुन्छ है त। जस्तो यहाँ एउटा आफ्नै आफूमै प्रब्लम छ, तपाईँलाई प्रत्येकचोटि यो ट्रिगर हुनु छैन भने यसको लागि अर्को सोल्युसन छ, त्यसमा हामी बिस्तारो आउँछौँ। डिबाउन्सिङ भन्ने कुराहरू छ, त्यसमा हामी आउँछौँ। तपाईँले एकचोटि रिसर्च पनि गर्दा चाहिँ भयो, बट अहिले त्यत्रो प्रब्लमेटिक चाहिँ छैन है त यो कुरा। अब मैले हेलो हाने भने हेलो वर्ल्ड, यसरी मेरो ई डट टार्गेट डट भ्यालुमा चाहिँ त्यो हेलो वर्ल्ड भन्ने उसले दिइरहेको हुन्छ क्या मलाई ई डट टार्गेट डट भ्यालुले। अब मलाई चाहिएको कुरा त यही हो नि त होइन। अब यो कुरा मेरो आयो, यसलाई के गर्नु पऱ्यो, माथि लगेर भाँडामा हालिदिनु पऱ्यो यसमा। सो यहाँ गएर के गर्ने, यसलाई लग्न गरौँ, सेट बुक नेम, बुक नेममा के हाल्ने त event dot target dot value चाहिँ हामी सेट गरिदिने। सो यो भनेको के हो, कसैले अब यो इनपुटमा केही टाइप हान्यो भने त्यो टाइप हानेको कुरा चाहिँ इभेन्ट डट टार्गेट डट भ्यालुमा आउने भयो। अनि त्यो कुरा चाहिँ गएर कहाँ सेट गरेको छौँ हामीले, माथि बुक नेममा सेट गरिदिरहेछौँ यहाँनिर है त। सो लजिक त्यति हो, युजरले केही टाइप हान्यो भने त्यो टाइप हानेको कुरा जहिले पनि यसमै आउँछ, अनि यो कुरालाई लिएर हामीले माथि हाम्रो स्टेटमा भाँडामा हालिदिरहेछौँ। सो यो हाम्रो बुक नेमको केसमा भयो। अब त्यस्तै गरी अब यो त बुक नेमको त स्टोर भयो, त्यस्तै गरी मलाई के चाहियो भन्दाखेरि कसैले बुक जेनरीमा के टाइप हान्यो त्यो पनि लगेर मलाई माथि स्टोर गर्नु पर्यो भने के गर्ने, तपाईँले अर्को भाँडा बनाउने यसरी। यो हामीले फर्स्ट एप्रोच हेर्दैछौँ, अहिले हामी सेकेन्ड एप्रोचमा अझ क्लिन वेमा गर्छौँ है त। सो इनिसियली हाम्रो एउटा बुक जेनरी स्टोर गर्ने भाँडा छ जुन चाहिँ एम्टी छ है त, भाँडामा केही डेटा छैन। अब के गर्नु पर्यो, यो भाँडामा हामीले युजरले बुक जेनरी भन्नेमा जे टाइप हान्छ यो इनपुटमा भन्नाले यहाँनिर उसले गएर जे टाइप हान्छ त्यो चाहिँ गएर यहाँ माथि सेट हुनु पर्यो यहाँनिर। त्यसको लागि के गर्ने त, यहाँनिर गएर अनचेन्ज ट्रिगर गर्ने, अनचेन्ज भन्ने एट्रिब्युट जुनमा लाइक डाइरेक्ट तपाईँले माथिको त्यो सेट बुक जेनरी भनेर गर्न मिल्दैन यसरी, किन भन्दाखेरि हामीले यहाँ आर्गुमेन्ट पनि पास गर्न आँटेको छौँ, यहाँ उसले जे टाइप हान्यो त्यो डेटा पनि पास हुन आँटेको छ। त्यही भएर तपाईँले यसलाई चाहिँ यस्तो लेख्नुपर्छ। तपाईँले कहाँनिर यस्तो गरेको देख्नुभयो भने किन गरेको भन्ने कुरा थाहा भयो होला। अब यदि यो गरेन भने तपाईँको फङ्सन डाइरेक्ट ट्रिगर हुन्छ आर्गुमेन्ट पास हुने बित्तिकै है त। त्यही भएर यो गरेको तपाईँले जहाँ पनि देख्नुहुन्छ यसरी। अनि यहाँ जहिले पनि हाम्रो इभेन्ट भन्ने कुरा आउँछ, अनि मलाई उसले के टाइप हान्यो भन्ने कुरा चाहियो भने चाहिँ जहिले पनि त्यो इभेन्टभित्र टार्गेट भन्ने के हुन्छ, लाइक के हुन्छ, टार्गेट भन्ने भित्र भ्यालुमा चाहिँ उसले टाइप हानेको कुरा आउँछ। अब यति गर्ने बित्तिकै के भयो, उसले यहाँ जे टाइप हान्छ यसमा पनि बुक जेनरीमा त्यो त्यो डेटा गएर पनि हाम्रो यो भाँडामा बस्ने भयो। अब त्यस्तै गरी अब नेक्स्ट हाम्रो मानौँ यो पनि चाहियो, बुक अथर पनि चाहियो भने के गर्ने, यसको लागि पनि एउटा भाँडा बनाउने। यहाँ आएर मैले कन्स्ट भने book author comma set book author केही भनौँ। तपाईँले पास्कल के चाहिँ फलो गर्दा नि हुन्छ, ठिक छ। यहाँ अहिलेलाई यो गरिदिउँ। युज स्टेट बाई डिफल्ट चाहिँ मानौँ के छ, इम्टी छ भाँडा। के गर्नु पऱ्यो नेक्स्ट, यो भाँडा खाली छ यसलाई भर्नु पऱ्यो। कतिखेर भर्ने त, जब कसैले यहाँ टाइप हान्छ त्यो केसमा है त। उदय सरले त्यो माथि सेट हुन्छ हो भन्नुभएको छ। तपाईँको यो भाँडा छ, सुरुमा भाँडा खाली छ, यो भाँडालाई तपाईँले केही डेटा हाल्नु पऱ्यो भने चाहिँ यसरी तपाईँले सेट गर्ने हो, यसरी गरिन्छ। जस्तो सुरुमा यो भाँडामा केही डेटा छैन, बुक नेम इम्टी छ होइन। मलाई के चाहियो, मानौँ कसैले यहाँनिर बुक नेममा चाहिँ के हाल्यो भन्दाखेरि म्याथ बुक भनेर यसरी हाल्यो भने मलाई यो म्याथ बुक भन्ने चाहिँ गएर यो भाँडामा राख्नुपर्ने छ भने बुक नेम भन्ने भाँडामा हामीले यसरी राखिन्छ। अनि त्यस्तै गरी मलाई उसको बुक जेनरी हाल्नुपर्ने छ होइन, जस्तो उसले यहाँनिर गएर चाहिँ बुक जेनरीमा भनौँ नेपाली बुक भनेर यसरी हाल्यो भने मलाई नेपाली भन्ने चाहिँ यो भाँडामा राख्नुपर्ने छ भने के गर्नु पर्यो, यसरी यो गर्नु पर्यो। अब त्यस्तै गरी मलाई अब यहाँनिर बुक अथर पनि राख्नुपर्ने छ भने के गर्ने त, यहाँनिर आएर इनपुटमा अनचेन्ज हान्ने। मेरो भाँडाको नाम के छ त माथि त्यसलाई सेट गर्ने फङ्सन सेट बुक अथर भन्ने छ। यहाँनिर गएर के गर्ने त, तपाईँले यहाँ इभेन्ट आइरहेको हुन्छ, इभेन्ट केही नाममा लिने, इभेन्टै नाममा लिनुपर्छ भन्ने पनि छैन, यहाँ तपाईँले जे नाममा लिँदा पनि भयो है त। इभेन्ट लिएँ मैले अहिले, यहाँ गएर के गर्ने त, इभेन्टभित्र टार्गेट भन्ने कीभित्र भ्यालु भन्ने कीमा चाहिँ उसले के टाइप हान्यो त्यो आएको हुन्छ। अब यति गर्ने बित्तिकै त्यो पनि यो भाँडा पनि भरियो हाम्रो। अब त्यस्तै गरी हाम्रो नेक्स्ट डेटा अब प्राइस सेट गर्नु पऱ्यो। प्राइसको लागि पनि के गर्ने, अर्को भाँडा बनाउने यहाँ कन्स्ट बुक प्राइस भनेकै केही छ भनौँ, यहाँ पनि सेट गरिदिउँ हामी। यहाँनिर गएर अनचेन्ज इभेन्ट छ, के गरौँ भन्दा सेट हाम्रो के छ त माथि बुक प्राइस भन्ने छ, event dot target dot value. अब यति गर्ने बित्तिकै के भयो भन्दा अब युजरले के के टाइप हाल्नु त त्यो इनपुट फिल्डहरूमा त्यो जम्मै डेटा गरेर चाहिँ हाम्रो यो भाँडामा बस्ने भयो। सो अघि हामीले के भनेको थियौँ भन्दाखेरि फर्स्टमा रियाक्टमा हामीले युआई बनाउनु पऱ्यो। नेक्स्ट भनेको त्यो युआईमा युजरले के के डेटा हाल्छ त्यो डेटालाई लिएर हामीले हाम्रो भाँडामा चाहिँ राख्नु पऱ्यो। सो यो कुरा अघि हामीले भनेको छ है त। सो युजरले के के टाइप हाल्नु त त्यो टाइप हानेको कुरा हामीले के गर्यौँ त भाँडामा राख्यौँ यसरी। अब एकचोटि टेस्ट गरौँ हाम्रो भाँडामा बस्यो कि बसेन। जस्तो मैले यहाँनिर आएर console.log के गर्छु, बुक नेम भन्छु, बुक जेनरी पनि लग गरौँ, बुक अथर पनि लग गरौँ, बुक प्राइस पनि हामी लग गरौँ। अब यहाँनिर गएर जस्तो मैले मानौँ बुक नेममा के हालेँ भन्दा के के बुक छ हाम्रो कलेजमा अहिले एकचोटि सोचौँ। हाम्रो अहिले बुक के छ भन्दा मोबाइल प्रोग्रामिङ भन्ने एउटा बुक छ यसरी। यहाँ के भयो, मोबाइल प्रोग्रामिङ भनेर आयो। यो कहाँबाट आयो भन्दाखेरि यो भनेको बुक नेम हो, बुक नेम भाँडामा गएर बसिसकेछ। अब त्यस्तै गरी मलाई बुक जेनरी चाहियो, मेरो मोबाइल प्रोग्रामिङ भन्ने केसँग सम्बन्धित बुक हो त, टेकसँग सम्बन्धित हो, टेक्नोलोजी भने मैले यसरी टेक्नोलोजी आयो। मेरो बुक अथर को हो त, मानौँ अथर हाम्रो को छ बुकको, मानौँ कोही छ अथर भन्ने, यसरी अथरको नाम पनि हाम्रो गएर बस्यो, सेट भइरहेको रहेछ। अब प्राइस मैले के गरेँ, मानौँ 2000 हालेँ, यसरी 2000 पनि सेट भइरहेछ। सो तपाईँले फर्म बनाउनु भयो भने तपाईँले त्यो फर्ममा के के डेटा हालियो त त्यो डेटालाई तपाईँले सेट गर्नु पऱ्यो, फर्स्ट स्टेप। अब यहाँनिर यो कुरा यसरी गर्दा भयो, यो फर्स्ट एप्रोच भयो, यसरी गर्न सकिन्छ होइन। बट अब यहाँनिर प्रब्लम के छ भन्ने कुरा हेरौँ ल एकलट। यसमा प्रब्लम के छ भन्दा यो एप्रोचमा गर्न चाहिँ नमिल्ने होइन, यसरी गर्न पनि मिल्यो है त, मिल्न चाहिँ। बट प्रब्लम चाहिँ के छ भन्दाखेरि तपाईँको जतिवटा इनपुट फिल्डहरू छ, जस्तो हाम्रो केसमा चारवटा इनपुट फिल्ड छ यसरी चारवटा, तपाईँले के गर्नुभयो भन्दाखेरि चारवटा भाँडा यसरी चारचोटि बनाउनु भयो है त। तपाईँको मानौँ इनपुट फिल्ड तपाईँको चाहिँ 15वटा छ भने तपाईँले के गर्नु पर्यो, यस्तो 15 चोटि बनाउनु पर्यो, 15वटा भाँडा। अनि तपाईँले के गर्नु पर्यो त, लाइक जम्मैमा डेटा स्टोर गर्नु पर्यो, लास्टमा पठाउनु पर्यो।
सो तपाईँको प्रब्लम यहाँनिर छ है त। जति धेरै इनपुट फिल्ड हुन्छ तपाईँले त्यति धेरै स्टेट बनाएको बनाइ गर्नु पऱ्यो, अनि पछि जति धेरै स्टेट हुन्छ तपाईँलाई म्यानेज गर्न त्यति गाह्रो हुन्छ। सो यसको सोलुसनमा चाहिँ हामीसँग के छ भन्दाखेरि अर्को सेकेन्ड एप्रोच हेरौँ ल। जस्तो यसरी पनि गर्न चाहिँ मिल्छ, तपाईँको यदि जस्तो 4 देखि 5वटा इनपुट फिल्ड छ भने यसरी गर्दा भयो। बट जब प्रोजेक्ट ठुलो हुँदै जान्छ नि, तपाईँको इनपुट फिल्डहरू मानौँ धेरै छ भने त्यो केसमा चाहिँ यो प्रब्लमेटिक हुन्छ है त। सो अब तपाईँको अब अर्को वे भनेको चाहिँ कसरी पनि गर्न मिल्यो, हामी चारवटा भाँडा हामी नबनाउने, हामी के गरौँ भन्दाखेरि हामी एउटै भाँडा बनाऊँ, एउटै भाँडामा चाहिँ चारवटा डेटालाई चाहिँ स्टोर गरौँ है त। जस्तो यहाँनिर आएर मैले एउटा केही कन्स्ट मैले के गरेँ बुक डेटा केही भन्ने बनाएँ यसरी एउटा भाँडा सेट बुक डेटा केही भन्ने यसरी युज स्टेट। अब यहाँ चाहिँ म के गर्छु भन्दाखेरि अघिसम्म हाम्रो एउटा स्टोर गर्नलाई स्ट्रिङ दिएको थियो, अब हामी यहाँ मल्टिपल स्टोर गर्छौँ, त्यही भएर अब्जेक्ट दिउँ ल। यसरी एउटा अब्जेक्ट खोलौँ हामी, अब्जेक्ट छ भने हामीले मल्टिपल कुराहरू स्टोर गर्न मिल्यो कि भ्यालु फर्ममा है त। अब यहाँनिर मलाई के के स्टोर गर्नु छ, मानौँ book name, book genre, book author, book price चाहियो भने अब म यसरी के को नाम चाहिँ त्यो राख्छु। जस्तो मलाई बुक नेम भने के को नाम, बाई डिफल्ट भ्यालु चाहिँ के छ मानौँ इम्टी छ भने, त्यस्तै गरी नेक्स्ट बुक जेनरी भन्ने छ त्यो पनि इम्टी छ भने, बुक अथर छ भने त्यो पनि इम्टी छ भने, नेक्स्ट के छ बुक प्राइस छ त्यो पनि इम्टी छ। अब यहाँनिर हेर्नु यसमा र यसमा फरक के छ भन्दा यसमा हामीले चारवटाको लागि चारवटा बनायौँ, यसमा हाम्रो जतिसुकै होस् जम्मैको लागि चाहिँ स्टेट एउटै मात्र छ है त। जस्ट फरक चाहिँ के छ भन्दाखेरि भित्रको हाम्रो डेटा स्ट्रक्चर चाहिँ के छ अब्जेक्ट छ, यहाँ अघि स्ट्रिङ थियो अब यहाँ चाहिँ अब्जेक्ट भयो। अब तपाईँको मानौँ 100वटा इनपुट फिल्ड छ भने पनि तपाईँले यसरी नयाँ की भ्यालु पेयर हाल्दै जाँदा भयो है त। सो अब यो एप्रोचबाट कसरी गर्ने त यहाँ हेरौँ, अहिले म यो लक गर्छु। सो यसरी हामीले भाँडा बनायौँ, भाँडामा के छ बुक नेम छ, book genre, book author, book price, एउटा अब्जेक्ट हो है त यो अब्जेक्ट। जाभा स्क्रिप्टमा अब्जेक्टमा हामीले की भ्यालु यसरी हालिन्छ। अब नेक्स्ट टास्क हाम्रो के हो भन्दा कसले सक्नुहुन्छ मलाई भनौँ ल। जस्तो अघि अब हाम्रो यस्तो थियो, यस्तो केसमा त हामीले यो भाँडामा डेटा हाल्नु पऱ्यो भने यसरी हाल्यौँ, अघि डाइरेक्ट गएर सेट गरिदिउँ भइहाल्यो। अब मलाई के गर्नु छ भन्दाखेरि अब मलाई यो भाँडामा चाहिँ डेटा हाल्नु छ। कसैले यहाँनिर बुक नेम भन्नेमा टाइप हान्यो भने बुक नेममा गएर डेटा बस्नु पऱ्यो, कसैले बुक जेनरीमा टाइप हान्यो भने बुक जेनरीमै गएर बस्नु पऱ्यो, बुक अथर हान्यो भने बुक अथरमै गएर बस्नु पऱ्यो, प्राइस हान्दा प्राइसमै बस्नु पऱ्यो। अघि त हाम्रो जम्मै फरक फरक थियो, जम्मैको लागि यसरी गऱ्यौँ हामीले डाइरेक्ट सेट। अब यहाँ त जम्मै कुरा एउटै भाँडामा छ, अनि त्यो भाँडाभित्र पनि तपाईँले यसरी कीमा चाहिँ स्टोर गर्नु पऱ्यो है त। अब एकचोटि हामी कसैको एन्सरहरू लिउँ, अनि त्यो बेलासम्म केही क्वेरिजहरू छ भने पनि सोध्नु एकछिन। कसरी गर्नु एकचोटि भनौँ ल कसैले। ठिक छ, हाम्रो एन्सरहरू आइरहेछ। डेटाको लेन्थ किन त्यस्तो डिफ्रेन्टली आएको कन्सोलमा भन्नुभएको छ, सायद उहाँले सोध्नु भएको यो थियो होला आएको माथिको। यो तपाईँको प्रत्येकचोटि उसले प्रत्येक स्ट्रोकमा अनचेन्ज भनेको चाहिँ प्रत्येक स्ट्रोकमा प्रत्येक तपाईँको के टाइप हान्दै ट्रिगर हुने कुरा हो त्यो एट्रिब्युट। जस्तो मैले यहाँनिर एच हान्दा पनि ट्रिगर हुन्छ, आई हान्दा पनि ट्रिगर हुन्छ। त्यही भएर उसले सुरुमा एच स्टोर गर्छ, आई प्रत्येकचोटि उसले स्टोर गर्दै छोड्दै स्टोर गर्दै छोड्दै गर्छ है त। सुरुमा उसले एम स्टोर गर्यो, पछि ओ हान्दा फेरि एमओ स्टोर गर्यो, यसरी एमओबी स्टोर गर्यो, यसरी जान्छ। यसको सोलुसनमा हामी आउँछौँ बिस्तारै। अब एकचोटि यहाँनिर हामी हेरौँ, सेट बुक एन्सरहरू आइरहेछ। फङ्सन बनाएर ह्यान्डल गर्ने, यो इभेन्ट फर्मभित्र इनपुटमा आउँछ, बाहिर पनि आइरहेको हुन्छ है त आउन चाहिँ। जस्तो यहाँनिर हेरौँ, यसको सोलुसन के हो भन्दा अब अघि त हाम्रो एउटा हुँदाखेरि त एकदम इजी थियो, डाइरेक्ट यसरी गऱ्यो सेट गर्दै सकियो है त। अब यस्तो हुँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दा एउटा कुनै फङ्सन तपाईँले बनाउँ, जस्तो मैले कन्स्ट एउटा केही नामको फङ्सन बनाएँ, जे नामको बनाउँदा पनि भयो तपाईँले। सो यो भयो एउटा ह्यान्डल चेन्ज भन्ने मैले फङ्सन बनाएँ है त। फङ्सनभित्र लजिक केही पनि छैन। अब नेक्स्ट के गरौँ भन्दा जस्तो यो फङ्सन हाम्रो यहाँ भयो, यो फङ्सनलाई चाहिँ अब हामी यहाँनिर कल गरिदिउँ ल। सो जस्तो अनचेन्ज हुँदाखेरि यो नभएर यहाँ के हुनु पऱ्यो भन्दा अहिले भर्खर बनाएको मैले फङ्सन जुन छ ह्यान्डल चेन्ज भन्ने त्यो चाहिँ कल हुनु पऱ्यो यसरी। ह्यान्डल चेन्जभित्र लजिक केही छैन है त, अहिले केही काम गर्दैन। अब तपाईँले यहाँनिर डाइरेक्ट यसरी दिन मिल्यो, किन दिन मिल्यो भन्दाखेरि यो फङ्सनमा मैले केही आर्गुमेन्टहरू केही पास गर्न आँटेको छैन है त। यदि आर्गुमेन्ट पास गर्न आँटेको थियो भने चाहिँ तपाईँले यसरी लेख्नु पर्थ्यो, यो तरिकाले उता पछाडि गएर पास गर्नु पर्थ्यो। जस्ट अहिलेको लागि मलाई फङ्सन मात्रै कल गर्नु छ अनचेन्ज हुँदा भन्ने लाग्यो भने यसरी गर्न मिल्यो। अब लजिक यहाँ के लेख्ने त, एकदम ध्यान दिएर हेर्नु ल। सो जस्तो अघि मैले एउटा कुरा तपाईँलाई भनेको थिएँ, कतिले क्याच गर्नुभयो, तपाईँको यदि कुनै पनि फङ्सन इनपुट ट्यागभित्र अरू फर्मभित्र अरू कतै ट्यागको एट्रिब्युटभित्र कुनै फङ्सन छ भने त्यो फङ्सनमा चाहिँ एउटा इभेन्ट भन्ने कुरा आइरहेको हुन्छ भनेर मैले अघि भनेँ। सो यहाँनिर तपाईँले हेर्नुभयो भने यो फङ्सन भनेको तपाईँको इनपुट ट्यागभित्र छ अनचेन्ज भन्ने एट्रिब्युटमा। सो भन्नाले यो फङ्सनमा अटोमेटिकल्ली इभेन्ट भन्ने कुरा यहाँनिर आइरहेको हुन्छ क्या। जस्तो यसरी इभेन्ट भन्ने कुरा अटोमेटिकली आइरहेको हुन्छ, यसरी तपाईँले लिन मिल्यो। अनि यो इभेन्टलाई अघि हामीले लग गरेर हेऱ्यौँ है त, इभेन्ट भन्ने एउटा अब्जेक्ट रहेछ, अब्जेक्टभित्र डिफ्रेन्ट अरू की भ्यालुहरू छ भन्ने अघि हामीले हेऱ्यौँ। अब मलाई के चाहियो भन्दाखेरि मलाई मानौँ कसैले यहाँनिर के टाइप हानो भन्ने कुरा चाहियो भने यहाँनिर गएर मैले यसरी console.log event dot target dot के छ भ्यालु गरेँ भने चाहिँ मेरो उसले के टाइप हानो भन्ने कुरा चाहिँ आउँछ। जस्तो यहाँनिर टेस्ट गरौँ हामी, अब बुक नेममा मात्र मैले अहिले यो फङ्सन ट्रिगर गरेको छ, यसलाई के गरौँ त यही कुरा मैले कपी गरेर यहाँनिर तपाईँको इभेन्टमै सेट हुन्छ ल, जम्मै डेटाहरू तपाईँको इभेन्टमै आइरहेको हुन्छ, उसले के के टाइप हानो इभेन्टमै टाँसिएर आइरहेको हुन्छ, इभेन्टभित्र टार्गेटभित्र भ्यालुमा आउँछ है त। जस्तो यहाँ हेऱ्यौँ मैले के गरेँ त भन्दाखेरि जम्मैमा अनचेन्जमा चाहिँ ह्यान्डल चेन्ज ट्रिगर गरेँ, अनि मैले के गरेको छ लक गरेको छ। ह्यान्डल चेन्ज फङ्सनले के काम गरिरहेछ भन्दा इभेन्टभित्र टार्गेटभित्र भ्यालु चाहिँ उसले लक गरिरहेछ है त। जस्तो हेरौँ के आउँदो रहेछ है त्यो लगबाट। मैले यहाँनिर गएर मानौँ बुक नेममा के गरेँ भन्दा मैले हा हाने, यसरी हा भन्ने लक भयो, मैले यहाँ हु हाने भने हु पनि आयो। सो भन्नाले मलाई के डेटा चाहिएको त्यो डेटा यसरी अघि आयो जस्तो इभेन्ट र टार्गेटेड भ्यालुमा आइरहेको रहेछ। यसलाई म के गर्छु भन्दा एउटा कुनै भ्यारिएबल जस्तो मानौँ लेट भ्यालु भन्नेमा यसरी event dot target dot value केही गरेँ है। सो यो कुरा भयो, कसले के टाइप हानो भन्ने कुरा मेरो यसरी आइरहेछ, त्यसलाई मैले यो एउटा कुनै भ्यारिएबलमा स्टोर गरेँ। अब नेक्स्ट मलाई अर्को कुरा पनि चाहियो, त्यो कुरा के चाहियो भन्दा कसले के टाइप हानो भन्ने कुरा त यसरी आइरहेछ इभेन्ट र टार्गेटेड भ्यालुमा। अब मलाई नेक्स्ट के चाहियो भन्दाखेरि कसले केसमा चाहिँ टाइप हानेको भन्ने कुरा पनि चाहियो। एकदम ध्यान दिएर सुन्नु ल। अब कसले के टाइप हानो यो इनपुट फिल्डमा भन्ने कुरा त यसरी event dot target dot भ्यालुले दिन्छ। अब मलाई के चाहियो भन्दाखेरि उसले कुन इनपुट फिल्डमा टाइप हानेको त, कुनमा हानेको त्यो कुन भन्ने कुरा पनि मलाई चाहियो क्या। जस्तो उसले चाहिँ यहाँनिर यो कुनमा हानेको हो त, मानौँ उसले यहाँनिर गएर चाहिँ के गर्यो भन्दाखेरि हा हानेको छ। यो हा भनेको चाहिँ उसले कुन इनपुट फिल्डमा हानेको त, बुक नेममा हानेको हो कि बुक जेनरीमा हो कि बुक अथरमा, त्यो पनि मलाई चाहियो। अहिले हामीले यहाँनिर हेर्दा आँखाबाटै थाहा पाइदिन्छ कि यो त बुक नेममा हानेको भन्ने, बट कोडिङमा त उसलाई आइडिया हुँदैन नि त यो के हो भन्ने कुरा। अहिले हामीले आँखाले पो थाहा चिनो यो चाहिँ बुक नेममा हानेको छ भन्ने कुरा है त। कोडिङमा चाहिँ हामीले जो आफै लेख्नुपर्छ है त्यो लजिक। सो मलाई के चाहियो त उसले त्यो हा भन्ने कुरा चाहिँ कुन इनपुट फिल्डमा हानेको त, यही भन्ने कुनमा हानेको त्यो चाहियो है त। सो त्यो चाहिँ तपाईँको केमा आउँछ भन्दा ई डट टार्गेट डट जहिले पनि नेम भन्नेमा आइरहेको हुन्छ।
तपाईँको युजरले अरू तपाईँले त्यो कुन इनपुट फिल्डमा टाइप हान्दै हुनुहुन्छ भन्ने कुरा चाहियो भने त्यो कुरा तपाईँले इभेन्टभित्र टार्गेटभित्र नेम भन्ने कीबाट चाहिँ लिन मिलो है त। जस्तो मैले यहाँनिर गएर जम्मै क्लियर गरौँ, रिफ्रेस गरौँ। मैले यहाँनिर गएर के गरेँ, सी प्रोग्रामिङ भनेर यसरी गरेँ भने केही लग भयो यहाँ। के लग भयो भन्दाखेरि प्रोडक्ट नेम भन्ने आइरहेछ। किन प्रोडक्ट नेम आयो भन्दाखेरि मैले अहिले यो सी प्रोग्रामिङ भन्ने जुन इनपुट फिल्डमा टाइप हाने यो त्यो इनपुट फिल्डको नेमको भ्यालु चाहिँ के रहेछ, प्रोडक्ट नेम रहेछ भन्ने बुझ्ने। जस्तो मैले यो कहाँ टाइप हानेको त यहाँ टाइप हानेको हो, यसको नेमको भ्यालु के छ, प्रोडक्ट नेम छ नि त यी। त्यही भएर तपाईँको ई डट टार्गेट डट नेमले के गर्यो भन्दा इभेन्ट डट टार्गेट डट नेमले चाहिँ तपाईँलाई प्रोडक्ट नेम दियो है त। अब त्यस्तै गरी मानौँ मैले यसमा गएर टाइप हाने, यसको नेमको भ्यालु के छ, क्याटेगोरी भन्ने छ यहाँ हेर्नु। अब मैले यसमा गएर टाइप हाने भने बुक जेनरीमा यहाँ क्याटेगोरी भन्ने आयो। किन क्याटेगोरी आयो भन्दाखेरि यसको इभेन्ट डट टार्गेट डट नेमको भ्यालु के छ, क्याटेगोरी छ है त। अब यसलाई के गरौँ भन्दाखेरि यो त हाम्रो सेन्स लाग्दैन प्रोडक्ट नेम क्याटेगोरी भन्ने, किन भन्दाखेरि हाम्रो बुक नेम हो नि त, इनपुट नेम त। त्यही भएर यसलाई के गरौँ भन्दा हामी चेन्ज गरौँ ल। यहाँनिर चेन्ज गर्दा पनि तपाईँले जस्तो जे पनि लेख्न चाहिँ मिलो होइन, जस्तो यसरी बुक नेम भनेर पनि लेख्न मिलो, यसरी नै पनि लेख्न मिलो होइन। बट एउटा कुरा चाहिँ के ध्यान दिनु भन्दा तपाईँको यदि यो लाइन अफ कोड चाहिँ एकदम सर्ट पार्नु छ भने तपाईँ यहाँ के लेख्नु भन्दा एकदम ध्यान दिएर हेर्नु, तपाईँको यहाँनिर के छ त नाम, के को नाम स्टेटभित्र बुक नेम भन्ने यस्तो क्यामेल केसमा छ नि त, ठ्याक्कै यही नाम लेख्ने क्या यहाँनिर नेमको ठाउँमा। किन लेख्ने भन्दा अहिले एकछिनमा एक दुई लाइन अफ कोड चाहिँ सर्ट हुन्छ है त, छुट्टिन्छ, कोडहरू चाहिँ अलिकति कम हुन्छ। सो जस्तो मैले यहाँ आएर के गरेँ, माथि तपाईँको यहाँ जे छ त्यही लेखेको एकदम बेस्ट हो। जस्तो बुक नेम छ भने तलपट्टि तपाईँको बुक नेमवाला इनपुट फिल्डको नेमको भ्यालु चाहिँ के गर्ने, बुक नेमै सेट गर्ने। जस्तो मेरो यहाँ बुक जेनरीको इनपुट यो हो, बुक जेनरीको इनपुटको नेमको भ्यालु के सेट गर्ने त यहाँ जे छ त्यही सेट गर्ने। बुक जेनरी छ भने यहाँ गएर के गर्ने, बुक जेनरी गरिदिने। यति माथि यहाँ हा थियो भने यहाँ के गर्ने, तल गएर हा सेट गर्ने है त। यो तपाईँको पछि इजियर हुन्छ तपाईँलाई चाहिँ कोडिङ लेख्दा फेरि अहिले एकछिनमा। अब त्यस्तै गरी बुक अथरमा पनि मेरो नेमको भ्यालु के रहेछ, ब्रान्ड रहेछ। यसलाई कट हानेर के गर्नु पऱ्यो, बुक अथर छ यहाँ, यहाँ गएर के सेट गर्ने त, बुक अथर सेट गरिदिउँ। सरी यसमा होइन, यसमा गरौँ है त। सो त्यस्तै गरी अब प्राइसमा पनि के छ, हाम्रो बुक प्राइस भन्ने छ, तल गएर के गरिदिउँ त, बुक प्राइस गरिदिउँ। अरू आइडीहरूले त्यत्रो म्याटर गर्दैन, यो जेसुकै होस् हामीलाई नेम चाहियो है त। यहाँको नेम र तपाईँको माथिको यो कीको नेम यति म्याच भयो भने सक्यो, अरू चाहिएन है त। सो यो कुरा किन गरेको यसमा म एकछिनमा आउँछु, बट यो कुरा गर्दा तपाईँको लाइन अफ कोड चाहिँ एकदम छोटो हुन्छ है त। Book name should be unique भन्नुभएको छ, त्यो युनिक हुनु पऱ्यो है त तपाईँको, किन भन्दाखेरि यहाँ त तपाईँको जम्मै युनिक छ नि त, यहाँ यहीँ युनिक हुनुपर्छ है तपाईँको, त्यही भएर तल पनि युनिक हुनै पऱ्यो है। सो अब मेरो यहाँ हेरौँ के आउँछ इभेन्ट र टार्गेट डट नेममा है त। मैले नेमहरू चेन्ज गरेँ नि त जम्मैको। जस्तो मैले अब यहाँनिर गएर सी प्रोग्रामिङमा गएर मैले फेरि केही हानेँ भने, यसरी जाभा स्क्रिप्ट हानेँ भने के आयो, मेरो नेम भन्ने इभेन्ट र टार्गेट डट नेममा बुक नेम आयो। अब मैले यहाँ गएर केही टाइप हानेँ भने के आयो, बुक जेनरी आयो। यहाँ गएर केही टाइप हानेँ भने बुक अथर भन्ने आयो। यहाँ गएर केही हालेँ भने बुक प्राइस भनेर आयो। सो मैले कुनमा टाइप हाने भन्ने कुरा पनि मेरो आयो, अनि मैले के टाइप हान्ने भन्ने कुरा पनि यसरी आयो। कुनमा टाइप हाने यसमा आउँछ इभेन्ट र टार्गेट डट नेममा, अनि के टाइप हान्ने भन्ने कुरा इभेन्ट र टार्गेट डट भ्यालुमा आउँछ। सो यहाँ गएर के गरौँ एउटा भन्दा let name भन्ने भ्यारिएबल बनाऊँ, इभेन्ट डट टार्गेट डट, यो भनेको के हो, कुनमा टाइप हानेको भन्ने कुरा भयो, के टाइप हानेको भन्ने भयो। सो यसरी चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि एउटा कुनै पनि फङ्सन ट्रिगर हुँदा इनपुट फिल्डभित्र त्यो फङ्सनको त्यो इनपुटको नेमको भ्यालु के थियो त्यो यसरी लिन मिल्यो, भ्यालु उसले के टाइप हान्यो त्यो यसरी लिन मिल्यो है त। अब यो दुईवटा लाइन अफ कोडलाई तपाईँले अझ सर्ट पार्ने हो भने तपाईँले यसरी डिस्ट्रक्चर पनि गर्न मिल्यो। जस्तो let event dot target भन्ने दुइटैमा सेम छ, इभेन्ट डट टार्गेट अब्जेक्ट हो, अघि मैले हामीले हेरेको छौँ।
यहाँबाट के गर्ने, name comma value or value comma name जे लेख्दा पनि भयो है त। सो दुईवटा लाइन हान्न छैन, एक लाइनमै गर्नुपर्ने छ भने यसरी गर्दा पनि भयो। यसलाई अब्जेक्ट डिस्ट्रक्चर गरेको भन्छ। सो इभेन्ट र टार्गेटबाट नेम र भ्यालु लिएर यसरी त्यही नाममा होल्ड गरिरहेछौँ है त हामीले। सो जस्तो अब यहाँबाट ट्राई गरौँ, जस्तो मैले यहाँनिर गएर console.log name comma value गरेँ ल, एकदम ध्यान दिएर हेर्नु के आउँछ यहाँ हेरौँ है त। नेम कमा भ्यालु गरेँ। अब म यहाँनिर गएर पेज रिफ्रेस गर्छु। अब मैले बुक नेममा गएर मानौँ के गरेँ भन्दा नेपाली बुक भनेर टाइप हानेँ भने यसरी मेरो नेम भनेको के रहेछ, बुक नेम। मैले बुक नेममा टाइप हानेको रहेछु, के टाइप हानेको रहेछु भन्दाखेरि नेपाली बुक हानेको रहेछु भनेर यसरी आयो। त्यस्तै गरी अब यहाँनिर जस्तो मेरो नेपाली बुक चाहिँ केसँग सम्बन्धित हो, टेक्नोलोजी भने यसरी मैले केमा टाइप हानेको रहेछु त, बुक जेनरी भन्नेमा टाइप हानेको रहेछु। के हानेको रहेछु भन्दा टेक्नोलोजी हानेको रहेछु भनेर आयो। अब त्यस्तै गरी मैले यहाँनिर केही टाइप हानेँ भने चाहिँ बुक अथरमा हानेको रहेछु भनेर यसरी आयो। सो हाम्रो यहाँ के आइरहेछ भन्दाखेरि मैले केमा टाइप हाने, के टाइप हाने भन्ने कुरा यसरी आइरहेछ। अब नेक्स्ट काम भनेको हाम्रो लास्ट काम भनेको चाहिँ के गर्नु पर्यो भन्दा डेटा दुइटै आइरहेछ। लास्ट काम भनेको योलाई लगेर हामीले यहाँनिर स्टोर गरिदिनु पर्यो। जस्तो मैले चाहिँ मानौँ, एकदम ध्यान दिएर हेरौँ, मैले मानौँ बुक नेम भन्नेमा सी प्रोग्रामिङ भनेर यसरी बुक टाइप हाने भने अब मैले के गर्नु पर्यो अब भन्दा मैले मेरो यो बुक डेटा भन्ने स्टेटभित्र बुक नेम कहाँनिर छ, यहाँ कीको नाम बुक नेम यहाँ छ, यो कीमा लगेर चाहिँ भ्यालु सी प्रोग्रामिङ भन्ने सेट गरिदिनु पर्यो। यदि मैले मानौँ यहाँनिर गएर के टाइप हाने भन्दाखेरि बुक अथरमा चाहिँ हेलो हाने यसरी मानौँ। अब के गर्नु पर्यो मैले भन्दा मेरो यो बुक डेटा भन्नेमा बुक अथर यो नाम कहाँ छ त, तपाईँले यो नाम हेर्नु यहाँ छ, यहाँ लगेर हेलो सेट गरिदिने। सो त्यो कोड हामीले लेख्नु पर्यो। त्यो कोड भनेको यहाँ एकदम ध्यान दिएर हेर्नु, मैले यहाँ लगेर सेट गर्नुपर्ने छ यो भाँडामा सेट गर्न अस्ति हामीले पढेको छ। यो फङ्सन हामी कल गर्छौँ, यहाँनिर गएर त्यो फङ्सन हामी कल गरिदिउँ है त। सेट बुक डेटा भन्ने छ, फङ्सन मैले कल गरेँ। अब यहाँनिर म एउटा सिन्ट्याक्स हान्छु, त्यो एकदम ध्यान दिएर हेर्नु ल। त्यो सिन्ट्याक्स अलिकति कम्प्लेक्स पनि लाग्ला सुरुमा त। अच्छा, जस्तो मेरो यो के हो, बुक डेटा भनेको के छ, अब्जेक्ट छ। यहाँ आएर म के गर्छु, अब्जेक्ट खोल्छु यसरी। अनि म के गर्छु भन्दाखेरि तिनवटा डट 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 यसरी हाने। यो कुरामा म एकछिनमा आउँछु है त के हो भनेर। अब मेरो के छ, स्टेटको नाम बुक डेटा भन्ने छ। म यहाँ आएर के गर्छु, बुक डेटा लेख्छु म, जस्तो बुक डेटा भने। अब नेक्स्ट के गर्छु भन्दा यहाँनिर गएर एउटा केही कुरा गर्छु, जस्तो के गरौँ भन्दा नेम भन्ने माथिकै लिउँ, डाइरेक्ट त्यसमा भ्यालु सेट गरिदिउँ है त। सो मैले यहाँ केही कोड हाने है त, यहाँ हेरौँ। अब अहिलेको तरिकाबाट यो तरिकाबाट गर्दा तपाईँले त डाइरेक्ट यहीँ गएर सेट गर्न मिल्थ्यो। अब यो तरिकाबाट गर्दा यहाँ हेरौँ है त, यो कोडले के गर्यो हामी बुझौँ। कसैलाई आइडिया छ के छ यो कोडको? त्यसो भनौँ है त यसको। सो यो कोडले हाम्रो के गर्यो त, सेट बुक डेटा तिनवटा डट बुक डेटा, मैले स्क्वायर ब्राकेट हाने, H2 हाने, केही भ्यालु हाने। अब हेर्दा यो कोड अलिकति कम्प्लेक्स हो जस्तो लाग्ला होइन। एकचोटि यहाँ हेरौँ एन्सर। यो चाहिँ key value pairs from previous state is equal to makes copy of previous. So यहाँ हेरौँ ल, म भन्छु अब। सो यो कोडले के गर्यो भन्दाखेरि यो कोडले तपाईँको यहाँनिर अघि आएको नेम र भ्यालुलाई लगेर यहाँ सेट गरिदियो। एकदम ध्यान दिएर हेरौँ ल। जस्तो यहाँ गर्नु सुरुमा त भिजुअलाइजै गरौँ, टेक्निकल्ली हेरौँ। जस्तो मैले console.log के गरेँ, बुक डेटा भनेर गरेँ। अब यहाँनिर हेरौँ ल, मेरो बुक डेटा भनेको जस्तो रिफ्रेस गरेँ, मेरो बुक डेटा भन्नेमा के छ, एम्टी अब्जेक्ट छ। यहाँ के भयो, एउटा कुरा पनि गरिदिइहालौँ यहाँ। अब तपाईँको त्यो दुईवटा लग आइरहेको छ होइन, त्यो दुईवटा लग तपाईँको स्ट्रिक्ट मोडले गर्दा आउँछ। तपाईँले main.jsx गएर स्ट्रिक्ट मोड यदि हटाइदिनु भयो भने दुईवटा लग तपाईँको हराउँछ है त।
सो जस्तो यहाँनिर फेरि जाउँ हामी, मेरो के लग भइरहेछ भन्दाखेरि मेरो बुक डेटा भन्ने लग भइरहेछ, जुन के छ इनिसियल्ली चाहिँ इम्टी अब्जेक्ट छ, जुनमा चारवटा की भ्यालु छ, book name, book genre, book author, book price, चारटै empty छ। मैले के गरेँ मानौँ बुक नेममा गएर मैले के गरेँ भन्दाखेरि नेपाली भनेर टाइप हाने यसरी। यहाँ हेर्नु के भयो, मैले के टाइप हाने, नेपाली हाने। मैले केमा टाइप हाने, बुक नेम भन्नेमा टाइप हाने। एकदम ध्यान दिएर हेर्नु ल, यो कुरा यहाँ कनेक्ट हुन्छ। जस्तो मैले के टाइप हाने, भ्यालुमा के आइरहेछ तपाईँको, भ्यालुमा भनेको के आएको छ, नेपाली आयो। नेक्स्ट भनेको मैले केमा टाइप हाने त यहाँनिर भन्दा बुक नेम भन्नेमा टाइप हाने, नेममा के आइरहेछ, बुक नेम आइरहेछ। सो नेममा बुक नेम, भ्यालुमा नेपाली। सो यो कोडले के गर्यो भन्दा यो कोडले तपाईँको बुक डेटामा अगाडि जे जति छ जम्मै त्यत्तिकै छोड्दै भनौँ। यो डट डट बुक डाटा हान्नु भनेको चाहिँ अगाडि जे छ जस्तो छ त्यस्तै होस् भन्ने कोड हो क्या यो चाहिँ। तिनवटा डट अनि बुक डेटा हान्नुको मिनिङ चाहिँ के हो, अगाडि जे छ त्यत्तिकै होस्। यसलाई स्प्रेड अपरेटर भन्छ टेक्निकल्ली, जसको काम भनेको चाहिँ यो हो। नेक्स्ट अब यो कोडले के गर्यो यो बुझौँ। यो कोडले के गर्यो भन्दा तपाईँको यो बुक डेटा भन्ने जुन छ स्टेट, यो बुक डेटा भन्नेमा नेमको भ्यालु यो बुक नेम भन्ने कसको छ त, जस्तो बुक नेम भन्ने यहाँ छ, उसले के गर्यो भन्दाखेरि यहाँ नेममा के गयो, बुक नेम भन्ने गयो। यसरी तपाईँले अब्जेक्टभित्र यसरी सेट गर्न मिल्छ है त डाइरेक्ट। जस्तो बुक नेम भन्ने भयो, भ्यालुमा के छ आयो भन्दाखेरि नेपाली भन्ने आयो यसरी। सो यो कोडले के गर्यो भन्दाखेरि तपाईँको बुक डेटामा बुक नेम भन्ने यहाँ छ, ट्याक्कै उसले यो म्याच गर्छ क्या, बुक नेम भन्ने यो म्याच भयो, यसमा लगेर उसले के गर्यो नेपाली भनेर यसरी हाल्यो। अब फेरि अब यहाँनिर हेरौँ के हुन्छ। जस्तो यहाँ के गर्यो नेपाली गएर बस्यो, जस्तो यहाँ फेरि हेरौँ एकदम ध्यान दिएर, मैले के गरेँ नेपाली हाने, नेपाली कहाँ गएर बस्यो, बुक नेममा गएर बस्यो। किन बुक नेममै गएर बस्यो, अरूमा गएर किन बसेन भन्दा अब मैले केमा टाइप हानेको यो नेमको भ्यालु के छ, बुक नेम छ नि त। उसले के गर्यो भन्दाखेरि तपाईँको यो अब्जेक्टभित्र बुक नेम भन्ने की जहाँ छ त्यही कीमा गएर चाहिँ यो भ्यालु बस्छ। नेक्स्ट मैले के गरेँ भनौँ जेनरीमा के गरेँ मानौँ मैले टेक्नोलोजी भनेर लेखेँ यसरी। अब मैले यहाँ के गरेँ टेक्नोलोजी लेखेँ, यहाँ हेरौँ के भयो। अब तपाईँको टेक्नोलोजी भन्ने कहाँ गएर बस्यो भन्दाखेरि टेक्नोलोजी भन्ने तपाईँको बुक जेनरी भन्नेमा गएर बस्यो। किन बुक जेनरीमा गएर बस्यो भन्दाखेरि यो टेक्नोलोजीको अघि नाम के लेखेको थिएँ मैले, बुक जेनरी। उसले के गर्यो यहाँ बुक जेनरी भन्ने कहाँ छ खोज्यो यो अब्जेक्टमा, त्यहीँनिर गएर टेक्नोलोजी सेट भयो। बट एउटा कुरा टु बी नोटेड चाहिँ के छ भन्दाखेरि तपाईँको बुक जेनरीमा टेक्नोलोजी गरेर त सेट भयो, बट तपाईँको अगाडिको डेटा हराएको छैन है त। यहाँ बुक नेम भन्ने नेपालीको नेपाली नै छ। जस्तो यहाँ हेर्नु तपाईँको अहिले के भयो लास्टमा भन्दाखेरि यति डेटा बसिरहेछ अहिले बुक डेटामा। अब म यहाँ गएर के गर्छु भन्दाखेरि बुक अथर र बुक प्राइस इम्टी छ। म बुक अथरमा गएर के गर्छु भन्दाखेरि मान्नु मैले मनिष लेखेँ यसरी, मैले मनिष लेखेँ भने मनिष गएर कहाँ सेट भयो, बुक अथरमा सेट भयो। किन भन्दाखेरि यसको नाम र यो कीको नाम म्याच भयो, यहाँ सेट भयो। त्यो तिनवटा डटले चाहिँ के गर्यो भन्दा अगाडि डेटा जे हो स्टोर भइरहेछ, जे होल्ड भइरहेछ त्यो त्यत्तिकै छोडिदे, त्यसलाई इम्टी नपार, त्यो जस्तो छ त्यस्तै होस् भनेर चाहिँ तिनवटा डटले भन्नु है त। जस्तो अब यहाँनिर हेर्नु तपाईँको यो अब्जेक्टमा तिनवटा कुरा भरिसकेको छ, बुक नेम पनि भरियो, बुक जेनरी पनि भरियो, बुक अथर पनि भरियो। अब के भरिन बाँकी छ भन्दाखेरि बुक प्राइस भरिन बाँकी छ। तिनवटा डटले के गर्छ भन्दाखेरि तिनवटा डटले के भन्छ, अगाडि जे जे भरिसकेको छ जम्मै त्यत्तिकै छोडिदिए, त्यसलाई टच गर्नु पर्दैन, उसले जे चेन्ज गर्न खोजेको त्यसलाई मात्र चेन्ज गरिदिए भनेर भन्छ। जस्तो यहाँनिर तिनवटा भरिसकेको छ, यो भरिएको छैन है त बुक प्राइस। अब मैले यहाँ गएर मानौँ बुक प्राइस हालेँ भने केही तिनवटा डटले के गर्यो भन्दा अगाडि जे छ त्यो त्यत्तिकै रहोस्, केही गर्नु परेन, उसले जेमा चेन्ज हानेको त्यसमा मात्र सेट गरिदिए भनेर भन्नु। यहाँ फेरि एकदम हेरौँ है त, यो लास्टै इम्पोर्टेन्ट हो, फेरि जिरोबाटै हेरौँ हामी। अब सुरुमा तपाईँको भाडा के छ भन्दाखेरि इम्टी छ, लाइक यो इम्टी भनेको यहाँनिर यो भाडा आयो होइन, इम्टी छ। अब मैले यहाँ गएर के गरेँ मानौँ नेपाली भनेर टाइप हाने, यहाँ हेरौँ मैले नेपाली भनेर टाइप हान्दा नेपाली गएर कहाँ बस्छ, बुक नेममा गएर बस्छु। किन बुक नेममा गएर बस्छु भन्दा अब मेरो नेममा भ्यालु के आएको छ, बुक नेम आइरहेछ, किन भन्दाखेरि मैले यो बुक नेमवाला इनपुटमा टाइप हानेको हो नि त। यो कुरा अघि हामीले हेऱ्यौँ केमा टाइप हानेको, त्यो कुरा तपाईँको नेममा आउँछ। नेममा के आयो? बुक नेम आयो। भ्यालुमा के आयो? नेपाली आयो। सब यो कोडले के गर्यो भन्दाखेरि जे छ अगाडि त्यो त्यत्तिकै छोडिदे, उसले जे चेन्ज गर्न खोजेको त्यो मात्र चेन्ज गर भनेको हो। यो त्यत्तिकै हुने भयो। अब यहाँ के चाहिँ चेन्ज हुने भयो भन्दा नेम भनेको बुक नेम, मेरो बुक नेम आइरहेछ, उसले अब के गर्छ यहाँनिर बुक नेमलाई चाहिँ चेन्ज गर्छ। तपाईँको यहाँ बुक नेम आएको छ भने यहाँ बुक नेम चेन्ज हुन्छ, उसले मानौँ बुक प्राइसमा टाइप हानेको भने बुक प्राइसमा गएर चेन्ज हुन्छ है त। मेरो यहाँ बुक नेममा के भयो, यहाँ गएर बुक नेम बस्यो, भ्यालु के बस्यो नेपाली। सो यहाँ बुक नेममा नेपाली गएर बस्छ। अब फेरि यहाँ हेरौँ, अब मैले यहाँ के टाइप हाने बुक जेनरीमा भन्दा टेक भनेर यसरी टाइप हाने। अब टेक टाइप हान्दा के हुन्छ भन्दाखेरि अगाडि यहाँनिर नेपाली बसिसकेको छ नि त बुक नेममा टाइप हान्दा। अब यो कोडले के गर्छ भन्दा यहाँनिर हेरौँ, तपाईँको नेममा के आयो, मैले केमा टाइप हानेको बुक जेनरीमा हो, बुक जेनरी भनेर आयो। भ्यालुमा के आयो, टेक भनेर आयो। सो अब यो कोडले के गर्यो भन्दा अगाडि बुक डेटा भन्ने अब्जेक्टमा जे स्टोर भएको छ, जे जस्तो छ त्यो त्यत्तिकै छोडिदिए। सो भन्नाले अब यहाँनिर अगाडि जे छ त्यो त्यत्तिकै हुने भयो। जस्ट के चाहिँ चेन्ज गर्ने भन्दाखेरि उसले भर्खर जुनमा चेन्ज गरिरहेछ त्यो चाहिँ चेन्ज गर्दै भनेको यहाँ। जस्तो यहाँनिर मैले केमा चेन्ज गरेको बुक नेम बुक जेनरी भन्नेमा हो नि त। सो यहाँ गएर अब केमा चेन्ज हुने भयो, बुक जेनरीमा भ्यालु चाहिँ के बस्ने भयो त, टेक भनेर यसरी बस्ने भयो। अब मैले यहाँनिर गएर फेरि मानौँ बुक अथरमा चाहिँ यसरी के गरेँ मनिष भनेर हाने भने अब यहाँ के हुने भयो भन्दाखेरि तपाईँको यो नेममा के आउने भयो, बुक अथरमा हानेको बुक अथर आउने भयो, भ्यालुमा के आउने भयो, मनिष आउने भयो। यो कोड ट्रिगर हुने भयो। फेरि यो कोडले के भनौँ, अगाडि जे छ जम्मै त्यत्तिकै छोडिदियो भन्नाले अगाडि दुईवटा कुरा थियो, दुईवटा कुरा अब केही चेन्ज भएन, यत्तिकै स्टिक भएर बसिरहेको छ। अब के चाहिँ चेन्ज हुनु पर्यो भन्दाखेरि उसले भर्खर जे चेन्ज गरेको नेम, जस्तो नेम के चेन्ज गर्यो, बुक अथर चेन्ज गरेको नि त, बुक अथरमा चाहिँ गएर के बस्नु पर्यो, मनिष बस्नु पर्यो भनौँ। तिनवटा कुरा भरिसक्यो। अब उसले यहाँनिर गएर फेरि प्राइसमा मानौँ 100 रुपियाँ हाल्यो, यसरी 100 हाल्यो भने के हुने भयो त, फेरि यो कोड ट्रिगर हुने भयो। अब यहाँनिर के के आएको छ नेम र भ्यालुमा, नेममा तपाईँको बुक प्राइस भनेर आएको छ, अब भ्यालुमा के आएको छ, 100 रुपियाँ आइरहेछ। अब के हुने भयो, अगाडि जे छ त्यत्तिकै छोडिदे, जस्ट के चाहिँ चेन्ज गर भन्दाखेरि उसले के नाम चेन्ज गर्न खोजेको, बुक प्राइसको चाहिँ के भ्यालुले त भन्दा 100ले भनेपछि यहाँ बुक प्राइस भन्ने बस्ने भयो, यहाँ 100 बस्ने भयो, जुन गएर माथि सेट पनि भइरहेछ। सो यहाँ गएर 100 सेट यसरी हुने भयो। सो यो कोडले बेसिकल्ली के गरेको भन्दा अगाडि जे छ त्यो छोडिदिइरहेछ, अनि त्यसमा के चेन्ज गरिरहेछ त अहिले उसले जे चेन्ज गर्न खोजेको त्यो चेन्ज गरिरहेछ, अनि एट the and त्यो कम्प्लिटलाई लगेर उसले यहाँ सेट गरिरहेछ है त। सो यो कुरा हो, तिनवटा डटले गर्छ। सो सर त्यो तिनवटा डटले गर्छ, के गर्छ भन्नुभएको, तिनवटा डटले भनेको तपाईँको अगाडिकै स्टेट जे छ त्यहीलाई तपाईँको चाहिँ रेप्लिका अरू कपी गर्छ है त। जस्तो मेरो यहाँनिर अगाडि चाहिँ यस्तो थियो भने मलाई तिनटै कुरा चाहियो भने यसरी तिनवटा डट हानेर ल्याउन मिलो, यसलाई स्प्रेड गरेको भन्छ। तपाईँको जाभा स्क्रिप्टमै छ यो, जस्तो यहीँनिर पनि हेरिदिउँ, अगाडि जे छ तपाईँलाई त्यही चाहियो भने एक कपी रेप्लिका गर्नु पऱ्यो भने यसरी ल्याउन मिलो है त। स्क्रिन सेयर अफ भयो जस्तो छ अटोमेटिकल्ली, ठिक छ, त्यो तरिकाले बुझ्दा पनि भयो। जस्तो यहाँ इक्जाम्पल एकदम हेरौँ न कुन राम्रो इक्जाम्पल छ। जस्तो यहाँ हेरौँ ल, तपाईँको एउटा एरे छ पार्ट्स भन्ने, सोल्डर निज भन्ने छ। यो डेभलपरले के गर्यो भन्दा एउटा अर्को एरे बनायो हेड भन्ने, हेड भयो। अब उसलाई के चाहियो भन्दाखेरि हेड पछि चाहिँ उसको अगाडि यो पार्ट्स भन्नेमा जे छ नि सोल्डर र निज भन्ने छ नि, उसलाई सोल्डर र निज भन्ने चाहिँ यहाँनिर चाहियो भनेपछि उसले यो कुरालाई यहाँ ल्याउनु पर्यो भने अब कसरी ल्याउन मिलो भन्दा तिनवटा डट हान्ने, कुन एरेमा छ यो कुरा, यो एरेमा छ, यो एरेको नाम दियो भने चाहिँ यसरी तपाईँको हेड आयो, सोल्डर निज भन्ने यहाँबाट आयो यो, बाँकी कुरा त्यस्तै भयो है त। सो यहाँ तिनवटा डटले गरेको भनेको पनि त्यही हो। सेट गर्दाखेरि जे छ अगाडि जम्मै कुरा ल्याइदियो, जस्ट चेन्ज चाहिँ के गर्यो भन्दाखेरि उसले जे चेन्ज गर्न खोजेको त्यो मात्र चेन्ज भयो। जस्तो यहाँनिर गएर रिफ्रेस गरौँ, जस्तो मेरो फर्स्टमा जम्मै यहाँनिर यो सरी यहाँ मैले यो अघि चेन्ज गरेँ, ठिक छ, यसलाई सुरुमा भाडा इम्टी हुनुपर्छ है त, इम्टी छ इनिसियल्ली। कसैले टाइप हान्दाखेरि त्यो फङ्सन कल भइरहेछ। यहाँनिर हेरौँ। सो इनिसियल्ली भाडा हाम्रो इम्टी छ है त। मैले यहाँ के गरेँ भन्दा बुक नेममा नेपाली हालेँ भने मैले केमा चेन्ज गरेको त, कुन इनपुटमा भन्दाखेरि बुक नेममा हो नि त, बुक नेममै गएर नेपाली बस्यो। अब नेक्स्ट मैले बुक जेनरेमा केही टाइप हान्दाखेरि उसले अगाडि जे बसेको छ त्यसलाई टच गर्दैन, त्यसलाई जस्ट ल्यायो, जस्ट अहिले हामीले जे चेन्ज गर्न खोजेको त्यसलाई मात्र टुलले टच गर्यो है त। अगाडिको यो त्यत्तिको त्यत्तिकै छ, यहाँ केही चेन्ज आएको छैन। यहाँ जस्ट आएको चेन्ज भनेको चाहिँ अहिले मैले जुनमा टाइप हानेँ त्यसमा मात्र आयो। अब जस्तै गरी मैले अथरमा मनिष हालेँ भने अब अगाडिको कुरामा केही चेन्ज आएन, जस्ट मैले जेमा टाइप हानेको त्यसमा मात्रै चेन्ज भएर सेट भयो, प्राइसमा पनि त्यही भयो है त। सो यसरी हाम्रो यो काम गरिरहेछ। तपाईँले अब यो यसरी पनि गर्दा भयो, नभए तपाईँले अहिलेको इजी वे भनेको यसरी पनि गर्दा भयो। बट यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि पछि तपाईँको इनपुट फिल्डहरू धेरै हुँदै गयो भने चाहिँ तपाईँलाई चाहिँ यहाँ मल्टिपल स्टेटहरू चाहिँ बनाउनुपर्छ। त्यो केसमा चाहिँ तपाईँको चाहिँ प्रब्लमेटिक छ है त। सो आजको क्लासमा हामीले के सिक्यो भन्दाखेरि फर्मबाट डेटाहरू कसरी लिने अनि कसरी स्टोर गर्ने भन्ने सिक्यो। अब हामीसँग डेटाहरूले के टाइप हानु भनेर यहाँ आएर बसिसक्यो। यसमा नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि अब यो डेटालाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा हाम्रो जुन यो यहाँ हेरौँ, अघि पनि मैले भनेको छ, यो एपिआईलाई पोस्ट मेथडमा तपाईँले त्यो डेटालाई चाहिँ पठाइदिनु पऱ्यो। लाइक axios.post हान्ने, यो एपिआई हान्ने अनि कमा दिएर तपाईँको डेटा के पठाउने त पोस्ट मेथडमा, यो स्टेट हो बुक डेटा भनेर हान्नु पऱ्यो। त्यो चाहिँ हामी भोलिको क्लासमा गर्छौँ, त्यत्रो लामो काम छैन। एकचोटि तपाईँले पनि ट्राई हानेर एकचोटि ग्रुपमा सेयर गर्नु है त, कसले सक्नुहुन्छ। यो डेटालाई तपाईँले यो एपिआईलाई पठाइदिनु पऱ्यो, axios.post यो एपिआई डेटा चाहिँ यो गर्नु पऱ्यो, पठाउनु पऱ्यो। एकचोटि ट्राई गर्नु है, सक्नुहुन्छ होला धेरैले। त्यो कुरा हामी भोलि गर्छौँ होइन। लाइक यो रियाक्ट हुक फर्महरू हामी फर्मिकहरू युज गर्छौँ नेक्स्ट प्रोजेक्टमा। अब तपाईँलाई अहिले नै चाहियो भने फर्मिक युज गरेको त्यसको भिडियो अघि भर्खर मैले सेयर गरेको छ ल, त्यो अगाडि ब्याचको न्यू स्टुडेन्ट क्वेरिज भन्ने ग्रुपमा छ। भर्खर अघिको रिसेन्ट म्यासेजमा मैले सेयर गरेको छु त्यो भिडियो, फर्मिक कसरी युज गर्ने त्यहाँ छ, एकचोटि त्यो हेर्दा भयो ल। सो एकचोटि यो ट्राई गर्नु। जस्तो के गर्नु पऱ्यो भन्दा यो डेटा आयो, अब तपाईँले यो फर्म सबमिट हुँदा अनसबमिट भन्ने केही फङ्सन कल गर्ने, त्यो कल गर्दा यो पठाउनु पऱ्यो। म त्यसको एउटा रिसोर्स पनि दिन्छु, त्यो हेर्दै एकचोटि ट्राई गरेर तपाईँले हाम्रो ग्रुपमा चाहिँ पोस्ट गर्नु ल। म त्यहाँ कोडहरू हेर्छु कसको हुन्छ हुँदैन, बाँकी कुरा अब हामी भोलि हेर्नुपर्छ। सो न्यू स्टुडेन्टले चाहिँ के गर्ने हो, प्र्याक्टिस कस्तो गर्ने हो भन्नुभएको छ। अब तपाईँले त्यो लाइक डे 1 त परेन, डे 2बाट कभरअप गर्नु पऱ्यो है। तपाईँले त्यो रियाक्ट मात्र गर्नु छ भने चाहिँ तपाईँले लाइक डे 16बाट कभरअप गर्दा भयो। स्याटरडे हाम्रो क्लास हुन्न, स्याटरडे तपाईँले त्यो सकिहाल्नुहुन्छ। लाइक 5 to 6 आवर्सको होला रियाक्ट जम्मै जोड्ने हो भने त्यो गर्दा भयो है त। लाइक तपाईँले यसरी गर्नु पऱ्यो है, एउटा फङ्सन बनाउने जसले के गरोस् भन्दा यसरी त्यो एपिआईमा पोस्ट गरोस्। अनि डेटा चाहिँ तपाईँले जस्तो यो तरिका अहिलेको तरिकाबाट गर्ने हो भने चाहिँ यसरी गर्नु पऱ्यो। अब अहिलेको तरिकाबाट गर्ने हो भने चाहिँ यो गरिरहनु पर्दैन, डाइरेक्ट तपाईँले स्टेटको नाम लेखिँदा भयो यहाँ। अनि नेक्स्ट भनेको अब यो फङ्सन ट्रिगर गर्नु पऱ्यो नि त होइन, आफै त कल हुँदैन, त्यो चाहिँ फर्म सबमिट हुँदा ट्रिगर हुनु पऱ्यो। सो यो लिङ्क म एकचोटि हालिदिन्छु ल। ई डट प्रिभेन्ट डिफल्टले के गर्छ? ई डट प्रिभेन्ट डिफल्टले भनेको तपाईँको एउटा त पेज लोड हुन दिँदैन, अर्को भनेको तपाईँको पेजको डेटाहरू जुन फर्ममा हालेको डेटा त्यो तपाईँको बाई युआरएलबाट गइरहेको हुन्छ माथिबाट, त्यसलाई प्रिभेन्ट गर्छ है त, माथिबाट जान दिँदैन, एउटा पेज लोड हुन दिँदैन, दुईवटा कुरा गर्छ है त। तपाईँले ई डट प्रिभेन्ट डिफल्ट हाल्नु भएन भने तपाईँको डेटाहरू माथिबाट जान्छ, तपाईँको पिएचपीहरूमा गए जस्तो माथि युआरएलबाट डेटा जान्छ, हाम्रो त्यहाँबाट जानु हुँदैन है त। त्यो उसको हामी वान सर्ट हानिदिनुपर्छ होला है। अब सरले भन्नुभएको छ त्यो ट्यान स्ट्याक क्वेरी रियाक्ट क्वेरीको के हो भन्नुभएको थियो अघि क्वेसन, त्यो हानिदिनुपर्छ है त हामी।
यो लिङ्क मैले ग्रुपमा छोडिदिएको छ यसको, तपाईँले यो रेफरेन्स लिँदा भयो। भर्को त बेसिक रियाक्टको के छ एकचोटि हेरौँ। त्यति बेसिक प्रोजेक्ट छ कि छैन एकचोटि हेरौँ ल। आजको तरिकाबाट गर्दा चाहिँ यसरी गर्नु पऱ्यो, यहाँ सिकाएको छ है त। एउटा एप्रोच भनेको अहिलेकोबाट भयो, नेक्स्ट सेकेन्ड एप्रोच चाहिँ यसरी गर्नु पऱ्यो। ठिक छ उदय सर, मलाई मेसेज गर्नु ल, म तपाईँलाई गाइड गरिदिन्छु त्यो के कसरी जाने भनेर। कोर्स रियाक्ट क्वेरीको वर्कसप गर्नुपर्छ। आज के बार, बिहिबार भयो, भयो भने हामी पर्सि गर्नुपर्छ, त्यो भोलिसम्म फिक्स हुन्छ है त। पर्सि शनिबार बेलुका गर्नुपर्छ नभए। अनि आइतबारबाट चाहिँ हाम्रो अब नेक्स्ट विक 3 सुरु गर्नुपर्छ हामी, अनि चाहिँ मजा आउँछ है त। यदि यो कुराहरू बेसिक लागिरहेछ भने चाहिँ विक 3बाट चाहिँ कोर्स इनडेप्थ जान्छ है त। सो लगभग आज हामी यति नै गरौँ होला। एकचोटि यो ट्राई गर्न खोज्नु, यो रेफरेन्स हेर्दै गर्नु, यो कोड बुझ्दै, आएन भने ग्रुपमा सोद्धा भइहाल्यो। ट्राई गर्नु भयो, भोलि हामी जिरोबाटै गर्छौँ है त। यो